हजुरलाई मैले भनिदिएको छु विद्यार्थी गाडी सरलाई आस्क टु अनम्युट म दिलाउँछु, जिज्ञासा लागेको कुरा सोध्नु। सरले पूर्ण रूपमा चाहिँ यो चाहिँ सेवा तपाईँहरूलाई दिन्छ, मैले पनि तपाईँहरूलाई पूर्ण रूपमा दिन्छु, तपाईँहरू असन्तुष्टि हुनुहुन्न भनेर मैले भनेको छु। सरलाई पनि म त्यही अनुसारले रेस्पेक्ट गरेर आदरणीय सरलाई मैले अनुरोध गरेँ, सर सुरुवात गरौँ, स्वागत गरेँ।
ल हस् हस्, धन्यवाद। ल सम्पूर्ण भाइ बहिनीहरू नमस्कार। हामी
तपाईँहरूलाई क्वेसन सोध्नु पर्यो भने सरसँग ह्यान्ड राइज गर्नु होला, यताबाट हामी तपाईँहरूलाई अनम्युट गरिदिन्छौँ है।
ल ल हस्, धन्यवाद दिपेन्द्र सर। म अगाडि बढेँ। सम्पूर्ण भाइ बहिनीहरू नमस्कार, स्वागत छ यहाँहरूलाई। र आज हामी यो राजस्व प्रशासनको दोस्रो टपिक छ, राजस्वको अवधारणा र सिद्धान्तको बारेमा चर्चा गर्छौँ है। यसको बारेमा म तपाईँहरूलाई सर र ब्रिफ गरिसकेपछि बिचमा म तपाईँहरूलाई नै राख्छु, केही कुरा जिज्ञासा छ भने भन्नुहोस् भनेर त्यो बेला तपाईँहरूका आफ्ना कुराहरू राख्नुहोला र बिचमा नै केही कुराहरू कन्फ्युजन भयो भने भन्न सक्नुहुन्छ है। र राजस्वको अवधारणा, मैले यहाँ अवधारणा भन्ने बित्तिकै तपाईँहरूले हिजो पनि सायद मैले भने होला, कुनै पनि विषयको अवधारणा भन्ने बित्तिकै त्यसको अर्थ, त्यसको अभ्युदय भनेको प्रारम्भ कसरी भयो अनि त्यसका आदर्शहरू, सिद्धान्तहरू के छन् अथवा आयामहरू के छन्, कसरी त्यो विकास हुँदै आयो, विकास हुँदै आयो भनेको कसरी त्यसले आफूलाई रूपान्तरण गर्दै आयो अथवा त्यसमा के के आयामहरू रूपान्तरित हुँदै आए, सुधार हुँदै आए र अहिले के अवस्था छ, अहिलेको अवस्था के हो भन्ने सम्मका समग्र विषयवस्तुहरू अवधारणाले समेट्छ। अवधारणाले समष्टिगत परिचयलाई उजागर गर्छ। यसले व्यवहारमा हामी के गर्छौँ भने प्रश्नमा डिपेन्ड रहेर अवधारणामा के लेख्ने भन्ने कुरा चाहिँ निर्क्योल गर्छौँ। कसरी भन्दा तपाईँलाई अवधारणाभन्दा पछाडि आएका विषयवस्तुहरूलाई नदोहोरिने गरेर त्यो बाहेकका अरू कुराहरूलाई अवधारणामा उल्लेख गर्छौँ भनेको समष्टिगत परिचयमा। जस्तै एकछिन मानौँ अवधारणामा यो भन्नाले के बुझिनुहुन्छ अथवा यो विषयको अवधारणा उल्लेख गर्नुहोस् र यसका प्रकार अथवा यसको उद्देश्य वा यसका सिद्धान्त के पछाडि सोध्छ एउटा वा दुईटा, त्यो विषयलाई छोडेर बाँकी रहेका अरू सबै कुराहरू हामीले लेख्छौँ। तर मिनिमम कुरा के लेख्नुपर्छ भने त्यसको अर्थ के हो, कसरी त्यो सुरु हुँदै गयो, विकास हुँदै गयो र अहिले कुन अवस्थामा छ भन्ने कुरा मेन कुरा हेरिनै पर्छ र त्यसमा अन्य कुराहरू आवश्यकता अनुसार परिचयमा विस्तार गर्न सक्छौँ, अवधारणामा त्यसरी लेख्न सक्छौँ, त्यो हो। र अब किताबहरूमा तपाईँहरूले अवधारणा भन्ने बित्तिकै देख्दाखेरि त्यसको अर्थ, परिभाषा र त्यसको कसरी प्रारम्भ भएर कसरी विकास भयो भन्ने देख्नुहुन्छ। त्यो किताबमा त्यो लेखिएको देखिएको कुरा के हो भन्नुहुन्छ भने अरू सबटाइटलहरूमा त्यहाँ अरू कुराहरू लेख्दै गइया हुन्छ र त्यो विषय त्यसमा समाहित भयो भन्ने अर्थमा हो। नत्र हामी परीक्षाका हिसाबले अवधारणा भन्ने बित्तिकै सर्वाङ्गीण कुराहरूलाई लेख्छौँ। तर कन्डिसन केमा रह्यो भन्नुहुन्छ भने त हाम्रो प्रश्नपत्रले मागेको विषयवस्तुहरू के छन् त्यसलाई विचार गरेर ती विषयहरू नदोहोरिने गरेर मात्रै हामी प्रस्तुत गर्छौँ। मैले यति मात्रै भने अवधारणाको सन्दर्भमा कुरा गर्दा। अब हामी राजस्वको अवधारणा, राजस्व भने के त? राजस्व भनेको राज्य कोषमा प्राप्त हुने यो सरकारको आम्दानी नै हो, हैन? राज्य कोषमा प्राप्त हुने सरकारको आम्दानी हो। यति मात्रै भन्यो भने अब कहिलेकाहीँ त्यो राजस्वको अर्थ क्लियर हुँदैन। क्लियर हुँदैन भन्न खोजेको अर्थ त्यो विरोधाभास हुन सक्छ। जस्तै एकछिन भन्नुहोस् त, राज्य कोषमा प्राप्त हुने सरकारको आम्दानी अनुदान पनि हो, अनुदान आम्दानी हो, त्यो हुन्छ कि हुँदैन त? उसको राजस्व आम्दानी त होइन, त्यो त अनुदान हो, होइन? राज्य कोषमा विभिन्न रकमहरू प्राप्त हुन्छ। त्यसैले राजस्व भनेको के भनेर हामीले बुझ्ने भने राज्य कोषमा प्राप्त हुने गैर राजस्व बाहेकको आम्दानीलाई नै, सरकारको आयलाई नै राजस्व भनिन्छ। राजस्व भनेको राज्य कोषमा प्राप्त हुने सरकारको आम्दानी हो। कुन आम्दानी रहेछ त भन्दा गैर राजस्व बाहेकको आम्दानी। त्यसैले सरकारको राज्यको आम्दानी आय, हामी सार्वजनिक आयमा पनि त्यो पढ्नुपर्ने हुन्छ, त्यो यो आय राजस्व मात्रै नभएर अरू पनि हुन्छ। त्यसैले सार्वजनिक आय अथवा राज्य कोषको आय, सरकारको आय बराबर के हुन्छ भने दुईटा रकम हुन्छ, एउटा राजस्व रकम, अर्को गैर राजस्व रकम।
यसैले सरकारको कुल आम्दानी, सरकारको कुल आय बराबर राजस्व प्लस गैर राजस्व हुन्छ। त्यसैले के हो त भन्दा अब राजस्व बुझिहाल्नु भयो नि, सरकारको कुल आम्दानी छँदैछ, समग्र आम्दानी, अनि राजस्व माइनस यो हाम्रो समग्र आम्दानी माइनस गैर राजस्व बराबर राजस्व हुन्छ भन्ने बित्तिकै हामीले के बुझ्यौँ? अब त म्याथमेटिकल्ली पनि भन्न सक्नुभयो। र त्यसैलाई हामीले परिभाषित गर्ने बेलामा राज्य कोषमा प्राप्त हुने गैर राजस्व बाहेकको समग्र आयलाई, सरकारको समग्र जुन आय छ त्यो आयलाई राजस्व भनिन्छ। यसरी बुझ्ने। अब राजस्व हामीले यो रूपमा बुझ्यौँ भने त्यो राजस्वभित्र पनि के हुन्छ भने कर र गैर कर रकम हुन्छ। कर र राज्य कोषमा प्राप्त हुने कर र गैर कर रकमको कुल योग नै राजस्व हो। राज्य कोषमा प्राप्त हुने कर र गैर कर रकमको समष्टि नै राजस्व हो भनेर भन्न सक्छौँ। राजस्व बराबर फेरि एउटा म्याथमेटिकल्ली के लेख्नुहोस् भन्दा राजस्व बराबर के हो त भन्यो भने सरकारको अथवा राज्यको कुल आम्दानी माइनस गैर राजस्व बराबर राजस्व भयो। अर्को राजस्व बराबर के हो भन्यो भने कर प्लस गैर कर रकम, कर रकम प्लस गैर कर रकम अथवा कर राजस्व प्लस गैर कर राजस्व, दुइटै त त्यो त राजस्व नै भयो। त्यसैले कर प्लस गैर कर रकमको समष्टि नै के हो भन्दा राजस्व हो। त्यसरी पनि हामी बुझ्छौँ। अब अर्को हिसाबले भन्नुहुन्छ भने अब यो राजस्व सरकारको आय चाहिँ दुईटा के हुन्छ भने एउटा हाम्रो वास्तविक आय र अवास्तविक आय हुन्छ क्या राज्य कोषमा प्राप्त हुने, अथवा दायित्वविहीन आय र दायित्व युक्त आय हुन्छ। तत्काल राज्य कोषमा त प्राप्त हुन्छ रकम, कुनै पछि फिर्ता दिनुपर्ने हुन्छ। जस्तै राज्य कोषमा सार्वजनिक ऋण प्राप्त भइरहेको हुन्छ, त्यसलाई फिर्ता दिनुपर्ने हुन्छ। भनेपछि अब अर्को हिसाबले भन्नुहुन्छ भने अनुदान बाहेकको प्रत्यक्ष दायित्वविहीन है। अब दायित्व त त्यसलाई परिचालन गर्ने, फेरि पुनः उत्पादन गर्ने, उपयोग गर्ने त दायित्व हुन्छ नै, तर जुन चुक्ता गर्नुपर्ने, फिर्ता गर्नुपर्ने जुन दायित्व हो त्यो दायित्व होइन कि। त्यसैले अनुदान बाहेकको दायित्वविहीन, अनुदान बाहेकको दायित्वविहीन यो सरकारी आय, दायित्वविहीन सरकारी आय नै राजस्व हो भन्न पनि सक्छौँ। किन? फेरि म तपाईँलाई भन्दा सरकारको दायित्वयुक्त, प्रत्यक्ष दायित्वयुक्त आय पनि हुन्छ, प्रत्यक्ष दायित्वविहीन आय पनि हुन्छ। त्यसैले दायित्वविहीन आय भन्न खोजेको प्रत्यक्ष रूपमा दायित्वविहीन आय भनेको फिर्ता दिनु नपर्ने रकम हो। फिर्ता दिनु नपर्ने रकम भनेको अनुदान पाए फिर्ता दिनु पर्दैन, होइन? र राजस्व सङ्कलन भयो, दिनु पर्दैन, यी दुईटा हुन्। त्यसैले अनुदान बाहेकको दायित्वयुक्त आय भनेको त सार्वजनिक ऋण हो, यति नै हो। त्यसैले सार्वजनिक ऋणलाई दायित्वयुक्त आय भन्यौँ हामीले। त्यसैले दायित्वविहीन आय भनेको त कुन रहेछ भन्दा राजस्व र अनुदान रहेछ। त्यसैले अनुदान बाहेकको दायित्वविहीन आयलाई नै राजस्वको रूपमा लिइन्छ। यसरी पनि बुझ्न सक्नुहुन्छ। र अब यो हामीले पढिरहँदा विभिन्न ठाउँमा हजुरहरूले हेर्नुहुन्छ राजस्वलाई आन्तरिक स्रोत पनि भन्ने गरिन्छ। आन्तरिक स्रोतको नामले इन्टरनल रिसोर्सेस हो। आन्तरिक स्रोतभित्र हाम्रा वित्तीय गैर वित्तीय समग्र आय हुन्थे, तर व्यवहारमा हामीले राजस्वलाई आन्तरिक स्रोत भनेर भन्ने गर्छौँ। त्यो सरकारले सरकारको जुन आफ्नो दायरा छ अथवा मुलुक राज्यभरि मुलुकभित्रको दायरा भयो भने सरकारले आफ्नो तह अन्तर्गतको भयो। त्यसैले राज्य तथा सरकारको आन्तरिक स्रोतको रूपमा राजस्वलाई लिइन्छ। आन्तरिक स्रोत हो राजस्व भनेको, त्यसैले यसलाई आन्तरिक स्रोतको नामले पनि चिनिन्छ। यो राजस्वको एउटा परिचय लिने क्रममा तपाईँहरूले बुझिरहने। अब राजस्वलाई विविध वेबाट पनि व्याख्या गर्न सकिन्छ। हेर्नुहोस् है, अब यसको कन्सेप्ट लिने बेलामा राजस्वलाई हामीले यो संरचनाको हिसाबले पनि बुझ्छौँ, रकमको हिसाबले पनि बुझ्छौँ। भन्न खोजेको राजस्व भन्नाले राजस्व सङ्गठनलाई पनि बुझिन्छ, राजस्व रकमलाई पनि बुझिन्छ। यो सङ्कुचित अर्थमा हामीले झट्ट राजस्व भने के हो भन्यो भने राजस्व भन्ने बित्तिकै रकम बुझौँ। अहिलेसम्म पढेको हामी सरकारको आय रकम भनेर राजस्व रकमलाई बुझौँ।
एउटा रकमलाई। र अर्को चाहिँ राजस्व भनेको राजस्व सङ्गठनलाई पनि बुझिन्छ। राजस्व सम्बन्धी जुन सङ्गठनहरू छन् त्यो राजस्व सङ्गठनलाई पनि बुझिन्छ। व्यवहार त सङ्कुचित अर्थमा हामीले या त राजस्व रकम तथा सङ्गठनलाई बुझ्छौँ। अब बृहत अर्थमा राजस्व भनेको फेरि के बुझ्छौँ भने राजस्व रकम पनि हो, सङ्गठन पनि हो, तर राजस्वले राजस्व व्यवस्थापनलाई बुझाउँछ। राजस्व बृहत अर्थमा राजस्व भन्नाले राजस्व प्रणाली तथा राजस्व व्यवस्थापनलाई बुझिन्छ भनेर बुझ्ने। अब राजस्व व्यवस्थापन भनेको के हो त? फेरि त्यसलाई हामीले बुझौँ। राजस्व व्यवस्थापनले के केलाई समेट्छ अथवा राजस्व प्रणालीले के केलाई समेट्छ भन्यो भने राजस्वको प्रकृति, राजस्व सम्बन्धी सिद्धान्तहरू, त्यस सम्बन्धी कानुनी एवं नीतिगत व्यवस्थाहरू, संरचनागत व्यवस्थाहरू, अनि त्यो राजस्वको प्राप्ति। म तपाईँहरूलाई कन्फ्युजन नहुने गरी भनौँला, सुनिरहनुहोस् पहिला, अनि म लेख्दै पनि गर्नुहोला। अनि त्यही राजस्व रकमको प्राप्ति होइन, अनि त्यसको बाँडफाँड, त्यसको उपयोग, अनि त्यही उपयोग गरेर त्यही राजस्वको फेरि एउटा दिगोपना तथा पुनः उत्पादन, पुनः दिगो उत्पादन, दिगोपना अथवा पुनः उत्पादन र समग्र राज्य प्रणालीमा हामीले हिजो आर्थिक कार्यप्रणाली पढे जस्तो समग्र राज्य प्रणालीमा अथवा शासन विकास र सेवा प्रवाहमा सोको योगदान, राजस्वको योगदान समेतलाई राजस्व प्रणालीले अथवा राजस्व व्यवस्थापनले समेट्छ भनेर जान्ने हो। त्यसैले राजस्व प्रणाली तथा राजस्व व्यवस्थापन बराबर के हुँदो रहेछ त, त्यो अन्तर्गतका पोइन्टहरू तपाईँले सम्झिने बेलामा राजस्वको प्रकृति नम्बर 1। अब तपाईँले नोट गर्ने कुरा, त्यसलाई त कमा गरेर अथवा देहायका अवयवलाई समेट्छ भनेर लेख्नुहोस् न, केही बिग्रेन। राजस्व व्यवस्थापन अथवा राजस्व प्रणालीले, पछि हामी कर प्रणाली पढ्नु छ, ठ्याक्कै हुबहु यही कपी तपाईँले यही फर्मेट युज गर्न मिल्छ। राजस्वको प्रकृति हैन, हामीले अवधारणा भनेर र सिद्धान्त भनेका छौँ। राजस्वका सिद्धान्तहरू, राजस्वको प्रकृति, राजस्व प्रकृति भनेको कर, गैर कर, यो हिसाबले करभित्र पनि अरू वर्गीकरण छ, गैर करभित्र पनि वर्गीकरण छ। त्यसैले राजस्वको प्रकृति नम्बर 1। राजस्वका सिद्धान्तहरू, अहिले हामीले सिद्धान्त पढाउँला एकछिनपछि। अनि त्यसपछि राजस्वको सिद्धान्त, राजस्वको प्रकृति भइसकेपछि राजस्व सम्बन्धी कानुनी व्यवस्था एवं नीतिगत व्यवस्था, कानुनी एवं नीतिगत व्यवस्था, राजस्व सम्बन्धी
होइन सर, हजुर यहाँ एक दुईजना च्याल गर्नुभयो, टिपाइदिँदै टिपाइदिँदै बिस्तारै गर्नु भन्नुभएको छ सर।
मैले त्यही त गरिरहेको छु नि राजा।
यहाँ मलाई हो त्यही अहिले आएछ, मलाई यहाँ टिपाइदिनु न सर भन्नुभएको छ, अलिकति ढिलै बोलिदिए पनि हुन्छ सर। हवस् त।
होइन होइन, मैले त्यही किसिमले पहिला सर र एक चरण सुन्ने अनि त्यसपछि त्यसलाई बुझ्ने हिसाबले भनिदिइरहेको छु मैले।
हवस् हवस् सर।
राजस्व ठिक छ, राजस्वको प्रकृति मैले भनिरहेँ नि, त्यो प्रकृतिभित्रका कुरा त तपाईँले यो बारम्बार आइरहन्छ। र राजस्वको सिद्धान्त, कानुनी एवं नीतिगत व्यवस्था, कानुन तथा नीति होइन, त्योभित्र हामी थुप्रो कुराहरू फेरि पढ्छौँ। राजस्व सम्बन्धी कानुन तथा नीतिले के के समेट्ने हो भन्दा संविधान, ऐन, नियमहरू, कार्यविधि, मापदण्ड, त्यो थुप्रो कुराहरू समेटौँला। त्यसैले अहिले मैले जम्मा तिनवटा कुरा भनेको छु कि राजस्व प्रणाली तथा व्यवस्थापनले मूलभूत रूपमा देहायका पक्षहरूलाई, देहायका कुराहरूलाई समेट्छ, विषयहरूलाई समेट्छ भन्ने एउटा राजस्वको प्रकृति, दोस्रो राजस्वको सिद्धान्त होइन। यसका सिद्धान्त भन्नुहोस् न, तपाईँलाई एउटा प्रकृति मात्रै लेखेपछि राजस्वको प्रकृति हो, अरूमा होइन। सिद्धान्त मात्रै भनेपछि राजस्वको सिद्धान्त। अनि त्यसपछि कानुन एवं नीतिगत व्यवस्था भनेको सम्बद्ध भनेको राजस्व सम्बन्धी नै कानुन एवं नीति हो होइन, त्यो हिसाबले भनौँ। अनि त्यसपछि राजस्व सङ्गठन होइन, राजस्व सङ्गठन भनेको जुन कार्यालयहरू, संरचनाहरू, त्यसको नियामक निकायहरू अथवा अन्य निकायहरू भनौँ न, राजस्व सम्बन्धी सङ्गठनहरू, त्यो राजस्व सङ्गठन होला, त्यसमा सरकारी केन्द्रीय ब्याङ्क होला अथवा सरकारी कारोबार गर्ने ब्याङ्क पनि पर्ला, राजस्व सङ्कलन गर्ने सङ्गठनहरू पर्ला होइन, त्यसमा अन्य सङ्गठनहरू जे जे छ। अहिले हामीले राजस्व सम्बन्धी सङ्गठन मात्रै भनौँ, त्यो भित्रका कुरा पछि बुझौँला। सङ्गठनहरू, कार्यालयहरू भन्न खोजेको, निकायहरू, त्यो हिसाबले भन्यौँ। अनि राजस्व सङ्गठन भइसकेपछि अब त्यो राजस्व रकमको प्राप्ति, अब त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दा राजस्व रकमको प्राप्ति, राजस्व सङ्कलन भनौँला, प्राप्ति भनौँला, जे भने पनि राजस्व सङ्कलन तथा प्राप्ति। हामीले त्यसलाई एक्विजिसन कसरी गर्छौँ अथवा त्यसलाई कलेक्सन कसरी गर्छौँ त्यो पार्टमा। र राजस्व सङ्कलन तथा प्राप्ति भइसकेपछि अब त्यसको बाँडफाँड होइन, राजस्वलाई हामीले बाँडफाँड गर्छौँ नि।
र बाँडफाँड गरिसकेपछि त्यही राजस्वको उपयोग हो। हामी यो सबै बजेटको माध्यमबाट गर्छौँ। त्यसैले राजस्व बाँडफाँड, बाँडफाँडपछि त्यसलाई परिचालन गर्छौँ तथा उपयोग गर्छौँ। परिचालन तथा उपयोग गर्छौँ भनेको त्यसलाई खर्च गर्छौँ, होइन, उपयोग गर्छौँ। उपयोग गरिसकेपछि अनि फेरि त्यसको पुनः उत्पादन तथा दिगोपना। राजस्वलाई त फेरि हामीले दिगो निरन्तर चाहिरहन्छ, त्यसैले दिगोपना, हामीले दिगोपना चाहियो, त्यसको पुनः उत्पादन हुनु पर्यो। अनि यो सबै राजस्व त के हो त भन्दा राजस्व त लक्ष्य होइन, यो त साध्य होइन, यो त साधन हो, होइन? राज्य प्रणालीका लागि, शासन सञ्चालनको लागि आवश्यक पर्ने साधन हो, आन्तरिक स्रोत हो। त्यसैले यो यसले त गर्ने के हो त भन्दा शासन प्रणालीमा योगदान हो। त्यसैले अब अर्को पोइन्ट के हो त भन्दा शासन प्रणालीमा योगदान, शासनमा योगदान। त्यहाँ शासन भनेको शासन, विकास, सेवा प्रवाह अथवा राज्य सञ्चालन, सरकारको सञ्चालन जे छ त्यसलाई हामीले शब्दहरू त व्याख्या विवेचना गरौँला, तर सारमा हामीले सम्झाउनु पर्ने के हो भने राज्य सञ्चालनमा योगदान यही हो। र यसैका लागि अन्य सम्बद्ध कार्य तथा विषयहरू भनेर भन्छौँ। यति कुरालाई हामीले राजस्व प्रणाली तथा राजस्व व्यवस्थापन भनेको। यहाँ पढ्न खोजेको विषय चाहिँ त्यही हो। त्यसैले राजस्व प्रणाली तथा राजस्व व्यवस्थापन हामीले पढ्नु छ, यो हिसाबले भनौँ राजस्व यो हिसाबले। अब मैले तपाईँलाई हिजो आर्थिक कार्यप्रणालीको विभिन्न अवयवहरू, विभिन्न विषयहरू हामीले पढ्यौँ नि, त्योसँग रिलेट गरेर पढ्ने हो भने यो आर्थिक कार्यप्रणालीको एउटा मूलभूत अवयव हो। आर्थिक कार्यप्रणालीभित्र त सरकारको आय व्यय हामीले हिजो थुप्रो विषय पढ्यौँ नि त, त्यो भित्र आयभित्रको एउटा विषय रहेछ, मूलभूत विषय हो। त्यसैले यो राजस्व भनेको के हो त भन्दा आर्थिक कार्यप्रणालीको एउटा महत्त्वपूर्ण अवयव पनि हो भनेर बुझ्ने। अब मैले यति सामान एउटा हिसाबको परिचय दिइसकेपछि अब म एउटा आम्दानी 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 भनिरहेको छु नि। अब तपाईँलाई अर्को हिसाबले राजस्वलाई हामी के भन्छौँ भन्यो भने राजस्व भनेको के हो भन्यो भने सरकारको आम्दानी हो, व्यक्ति तथा व्यवसायको यो खर्च हो। व्यक्ति तथा व्यवसायको लागि चाहिँ यसलाई खर्च मानिन्छ, राजस्व खर्च। हजुरहरूले लोकसेवा आयोगको फारम भर्नु पर्यो भने त पैसा तिर्नु पर्यो नि त, राजस्व बुझाउनु पर्यो। बुझाउने भनेको के हो त भन्दा यो चाहिँ खर्च हो। व्यक्ति तथा व्यवसायका लागि खर्च तथा सेवा शुल्क समेतको रूपमा यसलाई लिन्छौँ। राजस्व भनेको के हो त भन्दा यो एउटा खर्च हो, सेवा शुल्क हो। खर्च तथा सेवा शुल्क हो किन भनिरहेको छु भन्दाखेरि उसले त राजस्व भने त सरकारको तर्फबाट पो आम्दानी भयो त, व्यक्ति तथा व्यवसायका लागि त खर्च हो। उसले सरकारले व्यक्ति तथा व्यवसायले दिने, सरकारले लिने, दिनेको त खर्च हुने भयो होइन। त्यसैले लिनेको के हुन्छ भन्यो भने आम्दानी भयो। त्यसैले यो राज्यको आम्दानी हो, तर व्यक्ति तथा व्यवसायको लागि खर्च तथा सेवा शुल्क हो। हामीले सेवा लिन्छौँ अनि शुल्क तिर्छौँ होइन। राजस्व जुन गैर कर राजस्व त सबै सेवा शुल्कहरूको रूपमा त्यसलाई लिन्छौँ सारमा भन्दा। त्यसैले राजस्वलाई हामीले व्यक्ति तथा व्यवसायको निमित्त खर्च तथा सेवा शुल्कको रूपमा पनि यसलाई लिन्छौँ भनेर हामीले भन्न सक्छौँ अर्को किसिमले होइन, अर्को एङ्गलबाट हामीले पढ्यौँ। अब राजस्व के हो फेरि म तपाईँलाई भन्छु। राजस्व भनेको यो सरकारको सामर्थ्य सूचक पनि हो। सरकारको मूल्याङ्कन तथा सामर्थ्य सूचकको रूपमा पनि यसलाई लिन्छौँ। आर्थिक कार्यप्रणालीको हुबहु जे बेहोरा हो यसमा पनि तपाईँहरूले त्यही भन्न सक्नुहुन्छ, किनभने राजस्वले ओतप्रोत भएको राजस्व बढीभन्दा बढी राजस्व परिचालन गर्ने त्यो सामर्थ्य छ भने त सरकार राजस्व कुन बेला बढी वृद्धि हुन्छ अथवा राजस्वले मुलुकको सामर्थ्य भन्छ देखाउँछ भन्यो भने त प्रभावकारी सेवा प्रवाह भएर रहेछ भने त्यहाँ राजस्व सङ्कलन बढी हुन्छ। अनि तिर्न सक्ने कर त के हो भन्दाखेरि कर गैर कर जुन रकम हामीले राजस्व भनिरहेछौँ ती रकमहरू दाखिला गर्न सक्ने व्यक्ति तथा व्यवसायको सामर्थ्य भयो भने मुलुक सम्पन्न रहेछ भन्ने बुझ्नु। जति सम्पन्न भयो त्यति राजस्व रकम सङ्कलन हुन्छ, जति कमजोर भयो त्यति कम मात्रामा चाहिँ राजस्व सङ्कलन हुन्छ। एकातर्फ अब यो सङ्कलन हुने क्रममा अनि जति जति राजस्व परिचालन भयो जति बढी, त्यति बढी मुलुकको तीव्रतर विकास र समृद्धि हासिल हुन्छ, होइन र? त्यसैले राजस्व के हो भन्दा तपाईँलाई एउटा मुलुकको, समग्र मुलुककै पनि सामर्थ्य सरकारको मूल्याङ्कनको सूचक पनि हो र एउटा राज्य तथा सरकारको सामर्थ्य सूचकका रूपले पनि हामीले यसलाई लिन्छौँ। एउटा मूल्याङ्कन तथा सामर्थ्य सूचक, सामर्थ्य के ऊ कति शक्तिशाली छ, कति सबल छ, सक्षम छ भनेर हामीले मूल्याङ्कन गर्ने आधार पनि हो राजस्व, त्यो हिसाबले भनौँ। र अब यो राजस्व हामीले अर्को वेबाट बुझौँ। अब म तपाईँलाई अलिकति यसको इभोल्युसनतिर लैजान्छु। राजस्व यो समग्र राजस्व प्रशासनमा तपाईँहरूले बुझिरहने राजस्व भन्ने बित्तिकै यो राज्य सरकार, सार्वभौम सत्ता, जनतासँग सम्बन्धित विषय हो। राजस्व भन्ने विषय कोसँग सम्बन्धित छ भन्यो भने यो राज्यसँग सम्बन्धित छ, सरकारसँग सम्बन्धित छ, नागरिकसँग अथवा जनतासँग सम्बन्धित छ र सार्वभौम सत्तासँग सम्बन्धित छ। यी चारवटा कुरा राज्य सरकार, नागरिक र सार्वभौम सत्तासँग सम्बन्धित विषय हो। र राजस्वलाई हामीले सरकारको आम्दानी हो, सरकारलाई राज्य सञ्चालनका लागि स्रोत साधन चाहिन्छ। राज्यलाई भनेको सरकारलाई राज्य सञ्चालनका लागि विविध स्रोत साधनमध्ये वित्तीय स्रोत साधन चाहिन्छ। त्यो वित्तीय स्रोत साधन जुटाउने सबैभन्दा मूलभूत स्रोत भनेको के हो भन्दा राजस्व। त्यो राजस्वभित्र पनि मूल क्षेत्र के हो भन्दा कर नै हो, हैन? त्यसैले राजस्वले त कर र गैर कर दुवैलाई समेट्छ। यहाँ कर भनेर फेरि छुट्याएर बोल्न चाहिँ मिलेन, हैन? राजस्वलाई दुईटैलाई हामीले जोड्दै जानु पर्यो। त्यसैले राजस्व के हो त भन्दा राज्य सञ्चालनका लागि सरकारलाई आवश्यक पर्ने जुन वित्तीय स्रोत साधनहरू छन् ती वित्तीय स्रोत साधनहरू जुटाउने, त्यसलाई सङ्कलन गर्ने जुन आधार भनेकै राजस्व, वित्तीय स्रोतको मूल आधार, राज्य सञ्चालनका लागि आवश्यक वित्तीय स्रोतको मूल आधार, मूल स्रोत नै राजस्व। यो चाहिँ सरकारको मूल स्रोत हो, एउटा सार्वभौम तथा आन्तरिक स्रोतको रूपमा हामीले यसलाई लिन्छौँ, यसरी भनौँ भने। अब त अरू कुरा त तपाईँले यसलाई राजस्वलाई एउटा समष्टिगत आर्थिक परिसूचकका हिसाबले पनि लिनुहुन्छ। राजस्व के हो भन्दा हामीले म्याक्रो इकोनोमिक इन्डिकेटर भन्छौँ नि, समष्टिगत आर्थिक परिसूचक अङ्कको रूपमा पनि राजस्वलाई हेर्छौँ, त्यो हिसाबले पनि बोल्दिन मिल्यो, यसरी भनौँ। अब म इभोल्युसनतिर जान खोजिरहेको मैले के हो भने अब राज्य सरकार सार्वभौम सत्तासँग सम्बन्धित हुँदो रहेछ। राज्य चलाउनको लागि सरकारले सरकारलाई वित्तीय स्रोत साधन चाहियो। त्यो वित्तीय स्रोत साधन उठाउने सन्दर्भमा मूल स्रोत भनेको राजस्व रहेछ र त्यो राजस्वमा कर लगाउने अथवा विभिन्न किसिमको सेवा प्रदान गरे बापत गैर करहरू, सेवा शुल्कहरू, सेवा प्रदान गर्ने सेवा शुल्क लिने, सेवा प्रदान गर्ने शुल्क लिने अनि आवश्यक स्रोतको लागि कर लगाउने, त्यो सरकारसँग अधिकार हुन्छ, सरकारको अधिकार हो त्यो। र नागरिकको फेरि कर्तव्य हो। यहाँ अब दुईटा कुरा छ राज्य सञ्चालनका सन्दर्भमा, सरकार र नागरिक बीचको सम्बन्ध आधार निर्माण गर्ने मूल अवयव नै राजस्व। त्यसैले राजस्व दुईटा हिसाबले हेर्छौँ। एउटा चाहिँ सरकारले यहाँ अधिकार र कर्तव्यका हिसाबले है तपाईँले बुझ्दाखेरि सम्बन्ध स्थापित गर्ने भनेको राज्यले अथवा सरकारले यो कर लगाउने अधिकार राख्छ र विभिन्न सेवा दिए बापत शुल्क लिने अधिकार राख्छ राज्यले, सरकारले। त्यसैले सरकारलाई कर लगाउने तथा सेवा शुल्क लिने अधिकार छ र नागरिकलाई चाहिँ कर तिर्नुपर्ने तथा सेवा शुल्क दाखिला गर्नुपर्ने कर्तव्य हुन्छ। जुन अधिकार र कर्तव्यको सन्दर्भमा पनि हामीले राजस्वलाई ल्याएर जोड्न सक्छौँ, स्पेसल्ली करलाई है, त्यो हिसाबले बुझ्न सक्छौँ। यो किसिमले पनि हामीले यो राजस्वलाई जोड्यौँ। अब त्यसो भए अब सरकारले कर लगाउने अथवा भनेको राजस्व उसले भने बमोजिम राजस्व तिर्नुपर्ने अवस्था भयो, जनताको कर्तव्य हुन्छ। अब राज्य त कहिलेदेखि चलाउने हो भन्दा जन्मेदेखि नै चलाउने हो। त्यसैले राज्य चलाउनका लागि त जन्मेदेखि नै स्रोत साधन चाहियो, त्यसै त चल्दैन। एउटा बच्चा जन्मने बित्तिकै च्या गर्ने बित्तिकै त अथवा उसले आमाको दुध पिउनुपर्छ भनेपछि त राज्य चलाउनका लागि पनि त स्रोत साधन त चाहियो। यही हो। त्यसैले राज्य सञ्चालनको लागि जुन आवश्यक पर्ने वित्तीय स्रोत साधन जुटाउने मूल स्रोत नै राजस्व हो भने अब यसको सुरुवात कहिलेदेखि भयो भन्दा परम्परागत रूपमा राज्यसँगै भयो भनेर बुझ्नु पर्यो। आर्थिक कार्यप्रणालीको हुबहु बेहोरा है। र अब त्यसपछि आधुनिक जुन राजस्व प्रणाली अथवा कर प्रणालीको विकास कहिलेदेखि भयो भन्दा मैले भनिरहनै पर्दैन तपाईँहरूलाई, हिजो बुझिसक्नु भएको छ। एउटा शासनमा लोकतान्त्रिकरण तथा प्रजातान्त्रिकरण, प्रजातान्त्रिक तथा लोकतान्त्रिक शासन पद्धति, जनमैत्री कानुनी व्यवस्था सँगै आधुनिक रूपमा राजस्व प्रणालीको विकास भएको र अन्य कुराहरूले, घटनाक्रमहरूले, अन्य विभिन्न लहरहरूले राजस्व प्रणालीमा सुधार ल्याउँदै गएका छन्। भनेको हामी सीमित शासन, सुशासन, विकेन्द्रीकरण, अहिलेको सूचना प्रविधिको विकास, होइन, विश्वव्यापीकरण, शासकीय साझेदारहरूको विकास एवं विस्तार, यो प्रविधिको विकास विस्तार हस्तान्तरण, यी समेतका कुराहरूले यो राजस्व प्रणालीमा पनि सुधार गर्दै ल्याएका छन्। त्यसको संरचनाको सुधार होला, परिमाणात्मक सुधार होला, गुणात्मक सुधार होला, सर्वाङ्गीण आयामको सुधारमा योगदान यी कुराहरूले गर्दै आएका छन् भनेर बुझ्ने। ती गर्दै आउने कुराहरूलाई पनि तपाईँले पाँच सातवटा, चार पाँचवटा यसो याद गरे हुन्छ भाइ बहिनीहरूले। के हो त भन्दा सबभन्दा ठुलो कुरो त शासनमा उदारीकरण बाहेक अरू कुरा केही पनि छैन शासनमा। त्यसैलाई शासनमा उदारीकरण तथा लोकतान्त्रिकरण एउटा हामीले त्यो क्रमसँगै, त्यो लहरसँगै भन्न सक्छौँ एउटालाई। अर्को नागरिक सचेतीकरण, जनता सबलीकरण भए, सचेत भयो भने त्यसले अर्को एउटा पाटो लिन्छ। त्यसैले नागरिक सबलीकरण तथा सचेतीकरण दोस्रो पाटोमा भन्न सक्नुहुन्छ। कानुनको शासन तेस्रो पाटोमा उल्लेख गर्न सक्नुहुन्छ, कानुनको शासन। मानवाधिकार जागरण, त्यत्तिकै अधिकारका हिसाबले, अधिकारको पछाडि फेरि कर्तव्य पनि आउँछ, त्यसैले मानवाधिकार जागरण अर्को महत्त्वपूर्ण पक्ष हो। अनि धेरैजसो कुरामा शासकीय साझेदारहरूको विकास एवं विस्तार तथा सबलीकरण, शासकीय साझेदारहरूको विकास विस्तार तथा सबलीकरण। शासकीय साझेदार भनेको हजुरहरूले पढ्नुभयो होला सेकेन्ड पेपरमा, होइन? त्यहाँ शासन प्रणालीमा तपाईँले बहुस्तरीय शासन पढ्दाखेरि पक्कै त्यसको साङ्गोपाङ्गो सबै बुझिरहनु भएको छ। सरकार, निजी क्षेत्र, गैर सरकारी संस्था, सहकारी अनि क्षेत्रीय तथा अन्तर्राष्ट्रिय समुदाय, अथवा त्यसलाई हामीले अहिले डेभलपमेन्ट पार्टनर अथवा विकास साझेदार भनेर बुझ्छौँ, विकास साझेदार, तिनीहरूलाई शासकीय साझेदार भनिन्छ, होइन? त्यसैले शासकीय साझेदारहरूको विकास विस्तार सबलीकरण त्यो एउटा लहर हो। पूर्वाधारहरूको विकास एवं विस्तार, पूर्वाधार भनेको हाम्रो विशेषतः भौतिक पूर्वाधार जुन यातायात सञ्चारका विद्युत अथवा ऊर्जा क्षेत्रमा जुन विकास भएका छन् ती समग्र भौतिक पूर्वाधारका विकासहरू, तिनीहरूलाई यातायात सञ्चार विद्युत स्पेसल्ली, होइन, त्यो कुरालाई बढी फोकस गर्छौँ भनेपछि अथवा विद्युत अथवा ऊर्जा भन्नुहोस् न, त्यो अरू पनि फेरि पूर्वाधार भनेर फेरि पूर्वाधार विकासमा तपाईँहरू थर्ड पेपरमा थुप्रो छ, होइन? पूर्वाधार विकासभित्र भौतिक पूर्वाधार, आर्थिक पूर्वाधार, सामाजिक पूर्वाधार अनि शासकीय पूर्वाधार, यी विविध पूर्वाधारहरूको बारेमा फेरि त्यहाँ पढ्नुपर्ने हुन्छ। त्यो हिसाबले छुट्टै हो, तर सारभूत रूपमा पूर्वाधार भन्ने बित्तिकै भौतिक पूर्वाधारलाई बुझिन्छ। त्यो भौतिक पूर्वाधार हाम्रो पूर्वाधारहरूको विकास एवं विस्तारको कारणले पनि फेरि यो समग्र प्रणालीमै, राजस्व प्रणाली, आर्थिक प्रणाली, सबै प्रणालीमा सुधार गर्न योगदान मिल्छ। अर्को प्रविधिको विकास एवं हस्तान्तरण, जुन आधुनिक प्रविधिहरू छ त्यो प्रविधिको विकास विस्तार हुने, प्रविधि हस्तान्तरण हुँदै जाँदा पनि धेरै कुराहरूको राम्रो पक्षका लागि, विकासका लागि योगदान हुन्छ। अर्को चाहिँ हाम्रो अब यो सीमित शासन तथा सुशासन अवधारणा। सीमित शासन भनेको त्यसका धेरै अर्थ छन्, होइन, अर्थ चाहिँ धेरै छन्, तर त्यसले के जनाउँछ भने त्यो सीमित शासनले धेरै ठाउँमा धेरै अर्थमा, म तपाईँलाई एक दुईवटा अर्थ भन्छु। जस्तै हामी शक्ति पृथकीकरण, शक्ति सन्तुलन र नियन्त्रणमा पनि त्यो सीमित शासन भन्छौँ त्यसलाई। एउटा कसैमा पनि त्यो असीमित अधिकार नदिने अथवा स्वेच्छाचारी हुन नदिने कुरालाई सीमित शासन भन्यौँ। कानुनको शासनलाई पनि सीमित शासन भन्छौँ हामी। किन भनेको भने कानुनले त्यसलाई सीमाहद गरिदियो, होइन? सीमाहद गरिदियो भनेको के गर्न हुने के गर्न नहुने र उसले अधिकार कर्तव्यको दायरा तोकिदिएपछि त्यो दायराभित्र रहनुपर्ने हुँदाखेरि सीमित गर्यो नि, त्यसैले सीमित शासन भनेर कानुनको शासनलाई पनि भन्यौँ। अर्को चाहिँ गर्नुपर्ने कार्य विभाजन गर्ने अनि महत्त्वपूर्ण कार्य गर्ने र सहायक कार्यहरूलाई अरूलाई हस्तान्तरण गर्ने कुरालाई पनि सीमित शासन भन्यौँ। तपाईँले सरकारका कोर फङ्सन र नन कोर फङ्सन्सको वर्गीकरण गर्ने अनि कोर फङ्सन सरकारले दिने, नन कोर फङ्सन अरू शासकीय सहायतालाई दिने भन्ने पढिरहनु भएको हुन्छ, त्यसलाई पनि सीमित शासन भन्यो। भनेको कार्य विभाजन गर्ने र एउटा निर्दिष्ट कार्य भनेको कार्य विभाजन गर्ने बित्तिकै त त्यही अनुसार चाहिँ एउटा कार्य विभाजन तथा जिम्मेवारी निर्दिष्ट गर्ने कामले फेरि त्यहाँ सीमित शासनलाई उजागर गर्छ, त्यसको उत्तरदायित्व वहन गर्ने कुराले। यही हुन् सीमित शासन भन्नाले। अनि अर्को चाहिँ सीमित शासन भनेको फेरि अर्को के हो भने जुन कामहरू छन् गरिरहेका काम त्यसलाई आउटसोर्सिङ गरिदिने, बाह्य हस्तान्तरण गरिदिने, अनि कतिपय काममा साझेदारी अवलम्बन गर्ने, त्यो पनि फेरि सीमित गर्ने हो क्या आफूलाई। त्यसैले सीमित शासन भनेको अर्थ धेरै अर्थमा हुन्छ। त्यसैले यी सबै कुराले केलाई ल्याउँछ भन्दाखेरि सीमित शासनको अवधारणा, सुशासन तथा सीमित शासनको अवधारणा भनेर मैले त्यो अर्थमा तपाईँलाई भने। अनि अन्तर्राष्ट्रिय सम्बन्धको विस्तार, विश्वव्यापीकरण, यस्ता कयौँ लहरसँगै अथवा क्रमसँगै समग्र विकास सबै क्षेत्रमा सबै परिपाटीमा बोल्न सक्नुहुन्छ कि तपाईँले यो लेख्न सक्नुहुन्छ। यो अब यो कुराहरूसँगै यो पक्षहरूसँगै हाम्रो राजस्व प्रणालीमा पनि यसको संरचनागत, परिमाणात्मक तथा गुणात्मक, संरचना, परिमाण, गुणस्तर, यी तिनटै कुरामा विकास तथा सुधार हुँदै आएको छ है। यो अर्थमा भन्न सक्नुहुन्छ, यही हो। अब यति जानिसकेपछि राजस्वको बारेमा भाइ बहिनीहरूले यसको अवधारणा तपाईँले बुझ्नुभयो, विकास बुझ्नुभयो। अब अहिलेको समयमा आउँदाखेरि त अब राजस्वको यसको महत्त्व अनि यसप्रतिको चासो हैन, यसका आयामहरू अत्यन्त व्यापक रूपमा अथवा बृहत्तर रूपमा विस्तार हुँदै गएको स्थिति छ भनेर भन्ने हो। अहिले यसको साइज पनि बढेको छ राजस्वको, यसका स्वरूपहरू पनि संरचना पनि बढ्दै गएका छन् अनि यसमा त्यत्तिकै गुणोत्तर रूपमा सुधार पनि हुँदै गएको छ सर्वाङ्गीण आयाममा है। फेरि तपाईँलाई राजस्वको प्रकृतिमा होला, राजस्वको सिद्धान्त त एउटा मूलभूत मूल्य मान्यता नै भए, त्यसपछि यसको कानुनी एवं नीतिगत व्यवस्था, त्यसको परिपालना अनि साङ्गठनिक व्यवस्था, यसको सङ्कलन, बाँडफाँड, उपयोग तथा परिचालन, यसको दिगोपना वा पुनः उत्पादन होइन, यी सबै आयाममा सुधार हुँदै गएको छ, दायरा पनि बढ्दै गएको छ, सुधार पनि हुँदै गएको छ भनेर हामीले भन्न सक्छौँ कि त्यो प्रसङ्ग सन्दर्भ अनुसार। यति चाहिँ राजस्वको अवधारणाका हिसाबले हजुरहरूले बुझ्ने। अब राजस्वको अवधारणाको बारेमा मैले तपाईँहरूलाई मोटामोटी भनेको के हो भने राजस्व भने के रहेछ भनेर अर्थतिर गयौँ अनि त्यसका केही विशेषताजन्य कुराहरू पनि गऱ्यौँ अनि राजस्व राज्यसँग सम्बन्धित भएको कुरालाई पनि यहाँ भन्यौँ। सङ्कुचित अर्थमा राजस्व भनेको रकम तथा सङ्गठन हो भन्यौँ, बृहत अर्थमा एउटा प्रणाली हो, व्यवस्थापन भन्यौँ, त्यो व्यवस्थापनले के केलाई समेट्छ भन्ने पनि भन्यौँ अनि यो परम्परागत रूपमा राज्यसँगै सुरु भयो त्यो कुरा गऱ्यौँ अनि विभिन्न क्रमअनुसार यसको विकास हुँदै गयो भनेर यी कुरालाई ल्यायौँ। अब समग्रमा यो के रहेछ त भन्दा सरकारको सामर्थ्य सूचक एवं मूल्याङ्कन सूचक पनि रहेछ। अब योभन्दा पनि पर गएर अरू कुरा गर्ने हो भने कहिलेकाहीँ यो नागरिकहरू राज्य प्रणालीमा आबद्ध हुने राज्यमा योगदान गर्ने एउटा आधार पनि राजस्व हो। तपाईँलाई राज्यमा योगदान गर्ने तथा राज्य प्रणालीमा आबद्ध हुने सबैभन्दा मूलभूत आधार भनेकै अथवा सरकार र नागरिकसँग नागरिकको एउटा समन्वय गरिदिने पुलको रूपमा पनि हामीले राजस्वलाई लिन्छौँ। त्यसले के हुन्छ त भन्दा त्यो राजस्वको माध्यमबाट नागरिकले फेरि अर्को किसिमले भन्नुहुन्छ भने राज्य प्रणालीमा आफ्नो हकलाई स्थापित गर्ने मूलभूत आधार नै राजस्व हो। त्यसमा पनि कर राजस्व। राज्य प्रणालीमा नागरिकले आफ्नो हक अधिकार सिर्जना गर्ने, हक सिर्जना गर्ने मूलभूत आधार भनेकै कर तिर्ने हो। त्यसैले तपाईँले भन्नुहुन्छ नि, मैले पनि कर तिरेको छु भन्नुहुन्छ नि, मैले पनि राजस्व तिरेको छु, यो हाम्रै पैसो हो भनेर हामीले भन्छौँ नि, त्यही हो। त्यसैले यो राजस्व, त्यसमा पनि विशेष गरेर कर रकम के हो त भन्नुहुन्छ भने नागरिकले राज्य प्रणालीमा आफ्नो अधिकार सिर्जना गर्ने, हामी ऐपछि लगानी भन्छौँ नि, सेयर लगानी गरेपछि त स्वामित्व आइयो नि, त्यसैले नागरिकको स्वामित्व कहाँनिर आयो त भन्दा कर दान गरेर, राजस्व दान गरेर उसको स्वामित्व हासिल भयो। त्यसैले सेयर होल्डर भनेको अर्थ उसले त्यसको करको माध्यमबाट सेयर गरेको छ, उसले त्यहाँ लगानी गरेको छ, राज्य प्रणालीमा लगानी गरेको छ। त्यसैले राज्यका सेयर होल्डर भनेर भन्छौँ जनतालाई, नागरिकलाई चाहिँ। त्यसैले के हो त अर्को रूपमा भन्नुहुन्छ भने राजस्व भनेको, राजस्व विशेष गरी कर, विशेष गरी कर राजस्व चाहिँ नागरिकले राज्य प्रणालीमा आफ्नो हक अधिकार सिर्जना गर्ने महत्त्वपूर्ण आधार, माध्यम तथा साधनको रूपमा लिन्छौँ, यसलाई राजस्वलाई लिइन्छ भनेर त्यो पनि भन्न सक्नुहुन्छ। यही हो। यति भनिसकेपछि मैले अरू एङ्गल भनिरहनु पर्छ जस्तो लाग्दैन। एउटा व्यक्ति व्यवसायका लागि खर्च पनि रहेछ, नागरिकका लागि राज्य प्रणालीमा आफ्नो अधिकार सिर्जना गर्ने एउटा आधार तथा माध्यम पनि रहेछ। सङ्कुचित अर्थमा राजस्व रकम तथा सङ्गठन भनेछौँ, बृहत अर्थमा प्रणाली भनेछौँ हामीले यसलाई। र अरू कुरा त म्याथमेटिकल्ली यसको रकमको स्वरूप हेर्दाखेरि राज्य कोषमा प्राप्त हुने गैर राजस्व बाहेकको रकम रहेछ, यो कर र गैर करको टोटालिटी रहेछ। यो सबै कुरा हामीले भनेर आयौँ, होइन, बुझ्यौँ। भनेपछि अब तपाईँलाई राजस्व भने के हो भनेर भन्यो भने जहाँ जे जुन हिसाबले पनि उत्तर दिन सक्नुहुन्छ। अब जतातिर जानु पर्यो त्यतैतिर तपाईँ ढल्किन सक्नुहुन्छ, यति भयो भने पुग्छ। अब यो राजस्व जुन प्रणाली छ, राजस्व पद्धति छ, त्यो निरपेक्ष हुँदैन, यो पनि सापेक्ष हुन्छ, देशकाल परिस्थिति अनुसार फरक हुन्छ। यो हो। अब हामीले अब शासकीय प्रणालीमा जोड्छु म तपाईँलाई। राजस्व कहिलेकाहीँ अब म यहाँ छन त कोर्समा छैन, सिधै तपाईँलाई अवधारणा भने हुनाले राजस्वको वर्गीकरणको बारेमा पनि तपाईँलाई भन्छु म। राजस्वलाई विविध आधारमा विभिन्न ढङ्गले वर्गीकरण गर्न सक्छौँ। एउटा सारभूत रूपमा कर राजस्व र गैर कर राजस्व नै हो वर्गीकरण गर्ने एउटा पाटो, होइन? कर राजस्व र गैर कर राजस्व भनेको। कर राजस्व भन्नाले हामीले राज्य कोषमा प्रचलित कानुन बमोजिम अनिवार्य रूपमा दाखिला गर्नुपर्ने राजस्व रकमलाई कर भनेर भन्छौँ। कर भने के हो भन्दा अनिवार्य रूपमा राज्य कोषमा दाखिला गर्नुपर्ने, के को आधारमा भन्दा कानुन बमोजिम, प्रचलित कानुन बमोजिम राज्य कोषमा अनिवार्य रूपमा दाखिला गर्नुपर्ने राजस्व रकम नै कर हो भनेर भन्छौँ। त्यो अनिवार्य छ। र यसमा चाहिँ तपाईँलाई सेवा र करको बिचमा विनिमय हुँदैन। प्रचलित कानुन बमोजिम बिना सेवा तिर्नु अनिवार्य रूपमा दाखिला गर्नुपर्ने शुल्कको रूपमा, बिना सेवा शुल्कको रूपमा, बिना सेवा शुल्कको रूपमा हामीले करलाई लिन्छौँ। र कर चाहिँ एउटा बाध्यात्मक रकम हो, यो स्वैच्छिक रकम पनि होइन। प्रचलित कानुन बमोजिम राज्य कोषमा बाध्यात्मक रूपमा दाखिला गर्नुपर्ने राजस्व रकमलाई कर भनेर भन्छौँ। र कर दाखिला गरे बापत प्रत्यक्ष ढङ्गले त्यहाँ प्रत्यक्ष ढङ्गले नागरिकहरूले कुनै पनि सेवा प्राप्त गर्दैनन्। भन्न खोजेको कर रकम र सेवाको बिचमा कुनै विनिमय हुँदैन। कुरा त्यति हो। कानुन बमोजिम तिर्नुपर्ने रकम अनिवार्य रूपमा बाध्यात्मक रूपमा तिर्नुपर्छ। अब गैर कर रकम भने के त भनेर एउटा परिकरण बुझ्ने भने तपाईँ कर बाहेकको त गैर कर भन्थ्यौँ, तर यो गैर कर रकम भनेको के हो भने सेवा शुल्कको रूपमा यसलाई लिन्छौँ। राज्यले सेवा दिन्छ, त्यो सेवा बापतको शुल्कको रूपमा यसलाई लिन्छौँ। त्यसैले एउटा सेवा रहित शुल्क रहेछ राजस्व, यो कर भनेको, यो चाहिँ सेवा सहितको शुल्क छ, सेवा लिने शुल्क तिर्ने। त्यसैले यहाँ सेवा र गैर कर रकममा के हुन्छ भने गैर कर राजस्वमा चाहिँ सेवा र जुन हाम्रो राजस्व रकम छ त्यसको बिचमा विनिमय हुन्छ, लेनदेन हुन्छ। एउटाले सेवा दियो, अर्कोले चाहिँ शुल्क लियो। वस्तु तथा सेवा प्रवाह गर्यो सरकारले, नागरिकले चाहिँ शुल्क तिरे, त्यसलाई सेवा शुल्क भयो। अब यतातिर बाध्यात्मक हुन्थ्यो, कर चाहिँ अनिवार्य रूपमा सेवा त्यहाँ विनिमय पनि हुन्थेन। अनि यतातिर फेरि के हुने भयो भने स्वैच्छिक हुने भयो। यो स्वैच्छिक रूपमा तपाईँलाई बाध्यात्मक हुँदैन। भन्न खोजेको अर्थ टेलिफोन तपाईँले उपयोग गर्दिनँ भन्यो भने परेन, खानेपानी तपाईँले सेवा सुविधा लिन्न भन्यो भने तपाईँले परेन, होइन। उदाहरणका लागि तपाईँ जो त्यो सेवा लिएमा आबद्ध भयो उसले तिर्नु पर्यो। जस्तै जसले राहदानी लियो त्यसले परीक्षा फारम कसले भर्नुपर्ने, घरमा बसेकोले परीक्षा फारम दस्तुर तिर्नुपर्छ? पर्दैन। जसले सेवा लिन्छु म भने परीक्षा दिन खोज्यो उसले परीक्षा दस्तुर तिर्नु पर्यो। त्यसैले सेवा लिन्छ भने दस्तुर तिर्नु पर्यो, सेवा लिँदैन भने उसले तिर्नु परेन। त्यसैले बाध्यात्मक रहेन, यो स्वैच्छिक रूपमा रह्यो। त्यसैले कर र गैर कर कहिलेकाहीँ छुट्याउनु पर्ने स्थितिमा पनि तपाईँले यसो बुझिरहनका लागि भने मात्रै हो, मैले एउटा वर्गीकरण कर र गैर कर भनेर भन्न सक्नुहुन्छ। अर्को हाम्रो सरकारको तह बमोजिम, अब यो प्रचलित कुरालाई मात्रै मैले गर्दैछु है। सरकारको जुन तह छ त्यो तहगत आधारमा पनि राजस्वको वर्गीकरण हुन्छ। सङ्घीय राजस्व, प्रदेश राजस्व, स्थानीय राजस्व, हामीले त्यो कुरा भन्छौँ होइन। त्यसैले त्यही किसिमको राजस्व अधिकारको व्यवस्था पनि छ। त्यो कुन कुन कहाँ कहाँ के के पर्छन् हामीले त्यसलाई त बुझिहाल्छौँ होइन। प्रदेश सङ्घीय राजस्वभित्र के पर्छ, प्रदेश राजस्वभित्र के पर्छ, स्थानीय राजस्वभित्र के पर्छ भन्ने त हामीले बारम्बार त्यो टपिक्स त पढ्नु बाँकी नै छ। यहाँ त अहिले अवधारणागत कुरा भयो हुनाले मैले प्रसङ्ग आउँछ भनेर वर्गीकरण यसो भनिदिइराखे मात्रै हो। त्यसैले सङ्घीय राजस्वभित्र त सङ्घीय कर र गैर कर हो। त्यसो भए के पर्छ भन्दा आयकर, मूल्य अभिवृद्धि कर, अन्तशुल्क, भन्सार होइन, अनि सङ्घीय तहमा लिने सेवा शुल्कका कुराहरू, दस्तुरहरू, दण्ड जरिवाना होइन, जफतका कुराहरू, यी सबै जस्तै भिसा शुल्क अथवा राहदानी शुल्क जे जे भनौँ न, यी सबै रकमहरू सङ्घीय तहबाट सङ्घीय तहमा उठाइने, जस्तै प्राकृतिक स्रोत साधन बापतको रोयल्टीका कुराहरू होलान्, यी सबै हामीले सङ्घीय राजस्व भनेर भन्छौँ। प्रदेश राजस्व, प्रदेश जुन कृषि आयमा करका कुरा, के सवारी साधन कर होइन, मनोरञ्जन कर, अनि घर जग्गा रजिस्ट्रेसन शुल्क, यी समेतका, अनि प्रदेशमा जुन सेवा उसले सेवा प्रवाह गरे बापत लिने सेवा शुल्क तथा दस्तुर एवं दण्ड जरिवाना, यी रकमहरूलाई प्रदेश राजस्व अन्तर्गतको रकम भन्छ। अब स्थानीय राजस्व भन्नाले स्थानीय कर, स्थानीय कर पनि थुप्रो छ नि होइन। तपाईँले ती करहरू त हामीले भूमि करदेखि लिएर जीवजन्तु, जडीबुटी तथा कवाडी करका कुरा, घर बहाल कर, बहाल बिटौरी कर अनि सहितका थुप्रो, त्यो हामीले पढ्ने टपिक्स बाँकी नै छ होइन। त्यसैले तपाईँहरूले पृथक टपिक्समा पढ्छौँ नै त्यो। त्यसैले त्यो तिन तहको राजस्व अधिकारकै बारेमा हामीले पढ्नुपर्ने एउटा टपिक्स नै छ। भनेपछि यो हिसाबले पनि हामी सरकारको राजस्वलाई वर्गीकरण गर्छौँ। अर्थ यो सारमा वर्गीकरण गर्ने। यो वर्गीकरणको कुरालाई मैले प्रसङ्ग ल्याइदिएको के हो भने कहिलेकाहीँ हामीले अवधारणाको कुरा गर्दा कस्तो कस्तो प्रकृति भनेर अहिले भनिरहेको थियौँ नि, राजस्वको प्रकृति भनेर युनिभर्सल्ली हामी कर र गैर कर भन्छौँ। सरकारको तह अनुसार पनि हाम्रो संविधान कानुनले भनिरहेकै सन्दर्भमा पनि हामीले यो सरकारको तह अनुसारको राजस्व वर्गीकरण गर्छौँ, यसरी भनौँ। अरू वर्गीकरण चाहिँदाखेरि त हामी परम्परागत भनौँला, आधुनिक भनौँला, अथवा तपाईँलाई केन्द्रीकृत कर भनौँला, विकेन्द्रीकृत कर प्रणाली भनौँला, अथवा राजस्व प्रणाली भनौँला, ती आफ्नो ठाउँमा छन्। त्यसैले त्यता अरू वर्गीकरणमा गइरहनु पर्दैन। सारभूत रूपमा यही हो हामीले बुझ्नुपर्ने सन्दर्भको कुरालाई। भनेपछि अब राजस्वमा हामी वर्गीकरणको कुरालाई यसरी बुझ्यौँ। यही कुरा भएपछि वर्गीकरणको सन्दर्भ पुग्छ। र अब राजस्वको हाम्रो मूल कुरा कोर्सले दिएको अरू रूपमा चाहिँ हेरौँला है भाइ बहिनीहरू, अरू रूपमा हेरौँला। मैले किन भनिरहेको छु भने राजस्वको उद्देश्यहरू के हो भनौँला, अरू कुरा भनौँला, ती नर्मल कुराहरू। राजस्वको उद्देश्य के हुन्छ र? राजस्वले त सरकारलाई आवश्यक पर्ने वित्तीय स्रोत साधनहरू प्राप्ति गर्ने हो। अनि त्यसको उद्देश्य के हो त भन्दा प्रभावकारी नियमन गर्ने, सेवा प्रवाह गर्ने, विकास गर्ने हो। ती सबै कुरा गरेर के गर्ने त भन्दा राजस्वको माध्यमबाट त अनि हामीले समाजमा न्याय कायम गर्ने हो, सामाजिक न्याय कायम गर्ने, समाजको एउटा लोक कल्याणकारी व्यवस्था अभिवृद्धि गर्ने, सुशासन प्रवर्धन गर्ने, होइन, नागरिक एउटा सबलता सक्षमता अभिवृद्धि गर्ने अनि जनताको जीवनस्तरलाई सुधार गर्ने भन्न खोजेको ती अरू आएपछि जहाँ जहाँ राम्रा कुरा छन्। राजस्व के का लागि त भन्दा सरकार सञ्चालन गर्ने नै हो। सरकार सञ्चालनका लागि आवश्यक स्रोत जुटाउने हो एउटा पार्ट थियो। किन जुटाएको त त्यो? किन जुटाउने त राजस्व किन जुटाउने भन्यो भने त हाम्रा आवश्यकताहरू परिपूर्ति गर्ने हो। सरकारको आवश्यकता काम के हो त भन्दा नियमन गर्ने हो, विकासलाई प्रभावकारी दिगो विकास गर्ने हो, प्रभावकारी सेवा प्रवाह गर्ने हो, होइन, हाम्रो भौगोलिक प्रादेशिक आयामिक सन्तुलन कायम गर्ने हो, त्यसले सामाजिक सुरक्षा तथा सामाजिक न्याय कायम गर्ने हो, होइन र नागरिककै सबलता सक्षमता अभिवृद्धि गर्ने हो। भनेपछि हामीले मुलुकमा रोजगारी सिर्जना गर्नु छ, पूर्वाधारहरूको विकास गर्नु छ, होइन, पूर्वाधारहरू विकास गर्ने हो, रोजगारी प्रवर्धन गर्नु छ अथवा लगानी प्रवर्धन गर्नु छ। लगानी प्रवर्धन गर्नलाई ती कुरा गरेर गरिबी निवारण गर्नु छ, समृद्धि हासिल गर्नु छ, त्यसपछि जनताको जीवनस्तर अभिवृद्धि गर्नु छ। हेर्नुहोस् त, भनेपछि त्यही उद्देश्यका लागि नै अथवा ती सबै कुरा छोडिदिनुहोस्, ती सबै कुरा छोडिदिनुहोस् भन्न खोजेको अर्थ राज्यका जे जे उद्देश्य छन् नि त्यो उद्देश्य हासिल गर्नलाई होइन, त्यो उद्देश्य हासिल गर्नका लागि राज्य राजस्व चाहिएको छ। स्रोत साधन बिना त ती कुनै उद्देश्य हासिल हुँदैनन्। भनेपछि हामीले त्यत्रो कुरा खोजिरहेछौँ त संविधानमै अन्त जानै पर्दैन। हामीले संविधानका चारवटा उद्देश्यभित्र त्यो चारभित्र पनि अरू उद्देश्यहरू छन्, तिनी उद्देश्य राज्यका उद्देश्यहरू हेर्ने बित्तिकै तपाईँले समग्र त्यही उद्देश्य हासिल गर्नका लागि आवश्यक पर्ने वित्तीय स्रोत साधनहरू, त्यसका लागि आवश्यक क्रियाकलापहरू सञ्चालन गर्नु पर्यो र त्यसका लागि वित्तीय स्रोत साधन चाहियो। वित्तीय स्रोत साधन चाहिने सन्दर्भमा, त्यसलाई जुटाउने सन्दर्भमा हामी राजस्व कर तथा गैर करका रकमहरू, त्यसलाई जे जे रकमहरू छन् आवश्यक रकमहरू सङ्कलन गर्ने, त्यसलाई उपयोग गर्ने काम गर्छौँ। यही त हो उद्देश्यका बारेमा मैले यहाँ छुट्टै भनिरहनु पर्दैन भन्दा पनि भनिसकेँ, होइन। तपाईँलाई त्यो धेरै ठाउँमा धेरै हिसाबले आइरहन्छ, त्यो कमन कुरा हो। त्यसमा पनि अब यो अवधारणामा अरू कुरा जरुरी छैन। अब म यति भइसकेपछि तपाईँहरूलाई राजस्वको सिद्धान्ततर्फ लैजान्छु है। अनि हामी केही त्यस्तो आफ्नो जिज्ञासा केही कुराहरू रहे, कन्फ्युजन रह्यो भने फेरि हामी छलफलमा जाउँला। यो म राजस्वको सिद्धान्त भनिरहँदा हजुरहरूलाई धेरै ठाउँमा आउँछ है यो सिद्धान्त, तपाईँलाई कहाँ छैन, जेमा पनि सिद्धान्त भनेर सोधिदिन सक्छ। कहिले सुशासनका सिद्धान्त भन्ला, कहिले सूचनाको हकको सिद्धान्त भन्ला, कहिले सङ्गठनका सिद्धान्त, व्यवस्थापनका सिद्धान्त, होइन, शासनकै सिद्धान्त भन्ला। अहिले हामीले राजस्वको सिद्धान्त भनेका छौँ, त्यस्तै सार्वजनिक आयका, सार्वजनिक खर्चका सिद्धान्तहरू भन्दैला। भनेपछि यो सिद्धान्त भनेको के हो? अङ्ग्रेजीमा प्रिन्सिपललाई पनि सिद्धान्त, डक्ट्राइनलाई पनि सिद्धान्त, होइन, थ्योरीलाई पनि सिद्धान्त भनिरहेछौँ। नेपालीमा विशेषतः अहिले हामीलाई यहाँ यो कोर्सले फेरि प्रिन्सिपल, यो रेभेन्यू प्रिन्सिपल अथवा प्रिन्सिपल्स अफ रेभेन्यू भने हो, होइन, त्यो अर्थमा बुझ्नुहोस् नि प्रिन्सिपल्सहरू। त्यो के हो त प्रिन्सिपल भने राजस्वलाई नै जोडेर भन्छु म। राजस्वका सिद्धान्तले राजस्व व्यवस्थापनका मार्गदर्शनलाई जनाउँछ। राजस्व व्यवस्थापनको मार्गदर्शन एवं मूल्य मान्यतालाई राजस्वको सिद्धान्त भनेर भन्छौँ है। राजस्वको सिद्धान्तले केलाई जनाउँछन् भन्दा राजस्व व्यवस्थापन सम्बन्धी मूल्य मान्यता, आदर्श, त्यसका आदर्शहरू के छन्, मूल्य मान्यताहरू के छन्, होइन, र त्यसका मार्गदर्शनहरू के हुन्, जुन आधार एवं मार्गदर्शन के राजस्व व्यवस्थापन कसरी चलाउने, प्रभावकारी राजस्व व्यवस्थापन। फेरि यो नर्मल हिसाबको कुरा भयो भने प्रभावकारी राजस्व व्यवस्थापनका आधार, मार्गदर्शन एवं मूल्य मान्यतालाई नै राजस्वको अथवा राजस्वका सिद्धान्त भनिन्छ।
राजस्वका सिद्धान्त भनेको राजस्व व्यवस्थापनका आदर्श, मूल्य मान्यता एवं मार्गदर्शन हुन् भनेर तपाईँहरूले बुझ्ने। र यी सिद्धान्त सधैँ एउटै पनि हुँदैनन्, हैन, समय सापेक्ष रूपमा परिवर्तित पनि हुन्छन्। यी निरपेक्ष हुँदैनन्, सिद्धान्तहरू सापेक्ष हुन्छन्। र अर्को चाहिँ यी सिद्धान्त बहुआयामिक छन्, विभिन्न आयामका विभिन्न ढङ्गले विभिन्न आयामबाट ती सिद्धान्तहरूलाई अभिव्यक्त गरिन्छ। त्यो भन्न खोजेको विभिन्न विषयगत मूल्य मान्यताहरू, आदर्शहरू, मार्गदर्शनहरू छन् भन्न खोजेको हो। राजस्वको प्रकृति अनुसार, देशकाल परिस्थिति अनुसार ती सिद्धान्तहरू पनि गतिशील हुन्छन्, परिवर्तनशील हुन्छन्, निरपेक्ष हुँदैनन्, यी सापेक्ष हुन्छन्। यो अर्थमा भने हो। हामीले जान्न खोजेको कुरा के हो भने अब राजस्वका मूलभूत सिद्धान्तहरू के हुन् त, के हुन सक्छन् भन्दा राजस्व के को आधारमा लगाइन्छ पहिला त्यहाँनिर बुझ्ने। हिजो हामी भनेको थियौँ नि, आर्थिक कार्यप्रणाली कानुन बमोजिम बाहेक कर लगाउन पाइँदैन, जमानत दिन पाइँदैन, ऋण लिन पाइँदैन भनेको थियो। अहिले हामी त राजस्वको कुरा गरिरहेको छौँ, त्यसैले सबभन्दा पहिला राजस्व के को आधारमा हुन्छ? कानुनको आधारमा। त्यसैले कानुनको सिद्धान्त, कानुनको सिद्धान्तको व्याख्या गर्नु पर्यो भने के हो भने हामी प्रचलित कानुन बमोजिम कर लगाउने तथा त्यसको व्यवस्थापन गर्ने गर्छौँ भन्ने नै हो, गर्नुपर्छ। त्योभन्दा बाहिर कानुन बमोजिम बाहेक अरू कुनै किसिमको कर लगाउने त्यसको व्यवस्थापन गर्ने कुरा हुँदैन। त्यसैले कानुनको सिद्धान्त नम्बर 1। तपाईँले यो राजस्व हामीले करमा अरूहरूमा सुनिश्चितताको सिद्धान्त भन्छौँ। कति राजस्व तिर्ने, कहाँ तिर्ने, कहिले तिर्ने भन्ने कुरा सुनिश्चित हुनुपर्छ भनेको सुनिश्चितताको सिद्धान्त होइन, प्रिन्सिपल अफ सर्टेनिटी भन्छ कि। त्यसैले त्यो सुनिश्चितताको सिद्धान्त अर्को महत्त्वपूर्ण सिद्धान्त। अनि अहिले अब राजस्व प्रणाली त सरल हुनु पर्यो, सरलताको सिद्धान्त, स्पष्ट बुझ्न सकिने, सरल हुने त्यो किसिमले अथवा पहुँचयोग्य हुनु पर्यो। पारदर्शिताको सिद्धान्त, एकदम खुलापन हुनुपर्ने, स्पष्ट बुझिने हुनु पर्यो, होइन, छर्लङ्ग हुनु पर्यो, पारदर्शिताको सिद्धान्त। त्यहाँ राजस्वमा उत्तरदायित्वको सिद्धान्त, होइन, कुनै किसिमको कमी कमजोरी भयो, क्षति भयो भने त्यसलाई त्यसको अन्तिम दायित्व वहन गर्ने, होइन, त्यो जिम्मेवारी वहन गर्ने कुरा उत्तरदायित्व भयो, उत्तरदायित्वको सिद्धान्त। अनि आर्थिक कुरा आउने बित्तिकै तपाईँले जहिले पनि के बुझे हुन्छ राजस्व अथवा कर वा आर्थिक कार्यप्रणालीका सन्दर्भमा भने यो मितव्ययिताको सिद्धान्त, थोरैबाट धेरै गर्ने हो। जस्तै कर सङ्कलन लागत पनि कम हुनु पर्यो, कर दाखिला लागत पनि कम हुनु पर्यो। के भन्छ भने अथवा राजस्व वा करलाई तपाईँलाई त्यो परिपालना लागत भन्छ कि हामी सहवा कानुनको परिपालना गर्ने, गर्नु त गर्ने, तर कहिलेकाहीँ भन्छ नि, तपाईँहरूले सुनेको छै छैन, यो एक सुकीको मासुलाई 2-3 सुकीको मसला भन्छ कि। भनेको अर्थ के हो भने मूल विषयवस्तु कर लिनु छ 1000, त्यसलाई खर्च 3000 गर्नु पर्यो भने औचित्य त छैन। त्यसैले किफायती ढङ्गबाट काम हुनु पर्यो, थोरैबाट धेरै गर्नु पर्यो। Do more with less भन्छ क्या, do more with less, थोरैबाट धेरै गर्ने, त्यो कुरालाई मितव्ययिता भन्छ। मितव्ययिताको सिद्धान्त होइन, कर अथवा राजस्व सङ्कलन गर्दा पनि, त्यसको परिचालन गर्दा पनि, दाखिला गर्दा पनि त्यो मितव्ययी हुनुपर्छ, किफायती हुनुपर्छ, भनेको त्यसका लागि लाग्ने लागतहरू कम हुनुपर्छ भने। अनि कार्यदक्षताको सिद्धान्त, त्यहाँ कुनै खराबी वेस्टेजहरू जान दिनु भएन, त्यो भनेको इनपुट अनुसारको आउटपुट हुनुपर्छ भन्नु खोजेको। प्रभावकारिताको सिद्धान्त, हामी राइट पर्सन राइट प्लेस भने जस्तो right resources at right time at right person, त्यो अर्थमा बुझ्छौँ प्रभावकारिताको सिद्धान्त भनेको। अनि त्यसपछि राजस्वलाई हामीले अरू रूपमा हेर्ने हो भने दिगोपनाको सिद्धान्त भन्न सक्छौँ सबै ठाउँमा है त्यो चाहिँ। र अर्को राजस्व तिर्न सक्ने सामर्थ्य पनि त हुनुपर्छ, सामर्थ्यको सिद्धान्त अर्को महत्त्वपूर्ण पक्ष हो। सुशासनको सिद्धान्त हरेक ठाउँमा युज गर्न सक्नुहुन्छ। राजस्वकै माध्यमबाट सामाजिक न्याय कायम गर्ने हो, सामाजिक न्यायको सिद्धान्त। त्यसैको माध्यमबाट तपाईँ हामीले यो राष्ट्र निर्माण गर्ने हो, यही आधार हो। त्यसैले के का लागि राजस्व भन्दा अन्ततः राष्ट्र निर्माण नै हो। राष्ट्र निर्माणको सिद्धान्त पनि हेर्छौँ।
अनि यो परिवर्तनशील छ भन्ने हिसाबले गतिशीलताको सिद्धान्त भन्न सक्छौँ। अनि अर्को राजस्वका प्रकृतिहरू विभिन्न छन् नि, विविधताको सिद्धान्त, एउटै कि प्रकृतिको राजस्वमा होइन, बहुआयामका प्रकृतिहरूमा राजस्वमा हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ। भनेपछि विविधताको सिद्धान्त, गतिशीलताको सिद्धान्त, यो कुरालाई पनि भन्न सक्छौँ। त्यस्तै अब त्यो राजस्व प्रणालीमा पनि केन्द्रीकरण विकेन्द्रीकरणका कुरा छन्। हामीले राम्रोसँग सञ्चालन गर्दा विकेन्द्रीकरणको सिद्धान्त भनौँ। हेर्नुहोस् त कति धेरै छ, कयौँ कुरा। र यो राजस्वलाई विशेषतः होइन हामीले भुल्न नहुने कुरा चाहिँ के हो भने तपाईँलाई कानुनको सिद्धान्त भुल्नु हुँदैन। मूल कुरा सरलता, सुनिश्चितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता, होइन, पारदर्शिता, उत्तरदायित्व, दिगोपना, सुशासन, सामाजिक न्याय, विकेन्द्रीकरण, यस्ता शब्दहरू सम्झनुभयो भने तपाईँले यसका सम्पूर्ण सिद्धान्तहरू त्यहाँ रहन्छन्। यो किन हुन पर्यो त, किन सिद्धान्त भनियो भन्दा मैले अघि नै भनेको छु नि, प्रभावकारी राजस्व व्यवस्थापनका आधार यो भयो भने राम्रो प्रभावकारी राजस्व व्यवस्थापन हुन्छ। अनि त्यसका मूल्य मान्यता एवं मार्गदर्शन राम्रो गर्नका लागि ती आधार, मार्गदर्शन तथा यो मूल्य मान्यताबाट, यो विषयबाट, यो सन्दर्भबाट अगाडि बढेको भनेर भन्न खोजेको हो। यति भयो भने राजस्व व्यवस्थापन राम्रो हुन्छ भनेको। त्यसैले जुन जुन राम्रो हुनका लागि जे जे पद्धति अवलम्बन गरिन्छ त्यसैलाई सिद्धान्त भनिन्छ। यही हो, ती तौर तरिका, विधि, ती सबैलाई सिद्धान्त भनेर भन्छौँ। हो के मात्रै भन्दा प्रभावकारी राजस्व व्यवस्थापनका आधार तथा मार्गदर्शनलाई नै राजस्वका सिद्धान्त भनिन्छ। यी राजस्वका प्रभावकारी राजस्व व्यवस्थापनका मूल्य मान्यताहरू हुन्, मार्गदर्शन हुन् भनेर पनि भन्न सक्नुहुन्छ। अब यी सिद्धान्तहरू निरपेक्ष हुँदैनन्, सापेक्ष हुन्छन्, गतिशील हुन्छन्, तर समग्रमा एउटा प्रचलित राजस्वका सिद्धान्त यी हुन् भनेर तपाईँले भनिदिन सक्नुहुन्छ। सारमा यो हो है, विषयवस्तु चाहिँ यति नै हुन् यसले खोजेको, त्यसको अरू व्याख्या विवेचना त्यो भनेको अर्थ के हो भन्ने हिसाबले शब्द नै आफैमा क्लियर छ, त्यही अनुसार चाहिँ तपाईँले बोल्न सक्नुहुन्छ। यो हो। र अब अलिकति कहिलेकाहीँ के हुन्छ भने तपाईँलाई करका सिद्धान्त, गैर करका सिद्धान्त भन्ने पाठबाट पनि बुझ्न सकिन्छ। करका सिद्धान्त सबै राजस्वका सिद्धान्त, गैर करका सिद्धान्त पनि राजस्वकै सिद्धान्त हो। राजस्वका सिद्धान्तले केलाई समेट्छ त भनेर फेरि तपाईँले भन्न पर्यो कहीँ कतै भने कर तथा गैर कर रकमका समग्र सिद्धान्तहरूलाई राजस्वका सिद्धान्तले जनाउँछन् भने पनि भयो। र यी के हुन् भन्दा पनि भयो। र के के हुन् त यो कुन कुन सिद्धान्त हुन् भन्यो भने यी विविध सिद्धान्तहरू हामीले ल्याउँछौँ। ल, मैले यति तपाईँहरूलाई यसको सारमा छोटकरीमा यति कुरा व्यक्त गरेँ। अब यो कुरा सुनिरहँदा भाइ बहिनीहरूलाई कुनै किसिमको कन्फ्युजन छ केही विषयमा, अहिले हामी अरू पाटोहरू त थुप्रो बाँकी नै छ होइन, विषयवस्तुहरू अरू हामी कर प्रणाली, नेपालको कर प्रणाली, सार्वजनिक आय, सार्वजनिक व्यय, सार्वजनिक ऋणको पाटो छुट्टै छ, कर प्रणालीको पाटो छुट्टै छ, अन्य पाटो त छुट्टै छँदैछ, त्यसमा केही कुराहरू अरू थप कुराहरू भइ नै हाल्छन्। तर समग्रमा राजस्व के भनेको के रहेछ, यसको प्रणालीले केलाई जनाउँदो रहेछ र राजस्वका सिद्धान्त के हुन्, यसको उद्देश्य, प्रकार त्यतातिर जानु परेन। केही कुरा छन् भने तपाईँहरूले त्यहाँ को छ इक्यानमा भन्नुहोस् त, तपाईँले अनम्युट गरिदिए हुन्छ सबै भाइ बहिनीहरूलाई। वान बाई वान भाइ बहिनीहरू एकदम अनुशासनमा बसेर भन्न सक्नुहुन्छ है। कसैको केही जिज्ञासा?
म अनम्युट गरिदिन्छु। सहभागी सबैले आफ्नो जिज्ञासा, आफ्नो सो चाहिँ केही इन्क्वायरी गर्नु छ, सरलाई सोध्नु छ भने।
ल, कुनै भाइ बहिनीहरूको केही छ?
ह्यान्ड राइज गर्नुहोस् है। ह्यान्ड राइज गर्नुहोस् त, ह्यान्ड राइज गर्नु अथवा चाहिँ च्याट गर्नु। मैले ह्यान्ड राइज गर्नु भनेको छु, तपाईँलाई ह्यान्ड राइज गर्दा म चाहिँ आस्क टु अनम्युट दिन्छु, केही भएन। तपाईँले सरलाई आफूले नबुझेका भर्ना गर्ने साथीहरूले मात्रै है, फेरि अरूले हुन सक्दैन है। भर्ना गर्नेलाई मात्रै आस्क टु अनम्युट दिन्छु है आदरणीय सर।
यो क्यानन र सिद्धान्त एउटै हो सर?
ए हो, चाहिँ क्यानन र हामीले त्यसलाई दुई तिनवटा वेबाट है, मैले तपाईँले पहिला तपाईँको कुरालाई मैले स्पष्ट पार्छु। र यो क्यानन एकछिन है, अरू हल्ला नगरौँ है, जसले भन्ने हो अनम्युटको अरू साथीहरू फेरि म्युटमा बसिहाल्नु है, र प्रश्न सोध्नेले पनि सोधिसकेपछि म्युटमा बस्नुहोस् प्लिज। अनि यहाँ धेरै कुरा छन्। सिद्धान्तलाई अङ्ग्रेजीमा मैले भने नि, नेपालीमा हामी सिद्धान्त मात्रै भन्यौँ, अङ्ग्रेजीमा एकछिन है, हल्ला नगरौँ है, हल्ला नगरौँ। अनि अङ्ग्रेजीमा जस्तै थ्योरी भन्यौँ, त्यो पनि सिद्धान्त, डक्ट्राइन भन्यौँ त्यो पनि सिद्धान्त, प्रिन्सिपल भन्यौँ सिद्धान्त, क्यानन भन्यौँ सिद्धान्त हो के त? अब यहाँ अरू कहीँ त इजमलाई पनि हामी वादलाई पनि सिद्धान्त, वाद भनेकै सिद्धान्त हो, IS ism. अब यसको विभेद के हो पहिला त्यो बुझ्नुहोस्, अनि एउटै हो कि होइन भन्ने कुरा चाहिँ तपाईँले बुझिहाल्नुहुन्छ। यो थ्योरी भन्ने बित्तिकै सिद्ध प्लस अन्त, कुनै पनि विषयको बारेमा एम्पिरिकल स्टडी गरेर त्यसमा कुनै व्यक्ति वा संस्थाले निकालेको एउटा निष्कर्षलाई सिद्धान्त भनिन्छ, त्यो थ्योरी हो। कुनै व्यक्ति वा संस्थाले ओपन रूपमा वा क्लोज रूपमा, के हो दिपेन्द्रजी नै हल्ला गरिरहनु भएको छ, म्युटमा बस्नु न है। अनि तपाईँ नै म्युटमा नबस्दिँदा यता हल्ला भयो। त्यसैले के हो भन्दा हामीले थ्योरी भन्ने बित्तिकै कुनै पनि विषयको व्यवहारिक त्यसको प्रयोग गरेर बन्द रूपमा अथवा खुला रूपमा कुनै एउटा निर्दिष्ट समयमा त्यसलाई हामीले परीक्षण गरेर निकालिएको निष्कर्ष सारलाई थ्योरी भन्छौँ। थ्योरीलाई इजम पनि भन्छौँ। र त्यो कुनै व्यक्तिको धारणा हो, त्यो कुनै वाद हो, त्यो वादको रूपमा लिन्छौँ। कुनै त्यो व्यक्ति त्यो सार्वभौम हुन्छ भन्ने छैन, सारभूत रूपमा त्यसलाई लिन्छौँ भन्ने हुँदैन। र एउटा व्यक्तिको धारणा र अर्को व्यक्तिको धारणा फरक हुनसक्छ। त्यसैले थ्योरी भनेको, इजम भनेको, डक्ट्राइन भनेको एउटै हो। अर्थ त्यसरी बुझ्नुहोस् होइन। त्यो कुनै व्यक्तिको धारणा हो, त्यो संसारले मान्न पनि सक्छ त्यो कुरालाई, तर त्यो कुरा फरक हुन पनि सक्छ, दुईटै कुरा हुन सक्छ। त्यसैले त्यो विषयवस्तुको का सन्दर्भमा कुनै व्यक्तिले उसले व्यवहारिक परीक्षण गरेर विविध आधारका परीक्षणका पनि विभिन्न तरिकाहरू हुन्छन्, ती परीक्षण गरेर निकालिएको एउटा निष्कर्ष हो, त्यसलाई हामी थ्योरी भन्यौँ। त्यसलाई इजम, डक्ट्राइन एउटै अर्थमा लिन्छौँ है। एउटा यति कुरा पहिला बुझौँ। अब अर्को प्रिन्सिपल र क्यानन भनेको एउटै अर्थमा लिन्छौँ। Canon of taxation, principle of taxation अथवा principle of revenue, canon of revenue अथवा क्यानन अफ अरू विभिन्न हिसाबले भन्न सक्नुहुन्छ। त्यो भनेको के हो भन्दा कुनै कुरालाई राम्रो गर्नका लागि, अब यहाँ कुनै व्यक्ति विशेषका विचार, भावना भन्ने इजम भन्ने होइन, त्यो थ्योरिटिकल कुनै किसिमले तपाईँले त्यहाँ कुनै व्यवहारिक परीक्षण गरेर भन्ने, परीक्षण त सबै कुरा हुन्छन्, अहिले म भनौँला फेरि त्यसको बारेमा पनि। यसैले प्रिन्सिपल अथवा क्यानन भनेको के हो भने प्रभावकारी कार्य सम्पादनका लागि अवलम्बन गरिने मूल्य मान्यता, तौर तरिका, विधि, प्रक्रियाहरू, मापदण्डहरूलाई हामी सिद्धान्त भन्छौँ। सिद्धान्त भनेको अर्थ त्यो हो। र यी सिद्धान्तहरू कुनै यो व्यक्ति विशेष फेरि हुँदै हुँदैन भन्न पनि मिल्दैन, तर के हो भन्दा कुनै व्यक्तिले ती कुराहरूलाई आधारको रूपमा लिएर कुनै सङ्गठनले, व्यक्तिले, विद्वानले त्यसलाई अगाडि बढाउन सक्नुहुन्छ ती धारणाहरूलाई। तर यिनीहरू के हुन् विशुद्ध भन्दा प्रभावकारी कार्य सम्पादनका आधार हुन्, मार्गदर्शनहरू हुन् भनेर हामीले प्रिन्सिपललाई लिन्छौँ। त्यसैले यो प्रिन्सिपल र थ्योरीका बिचमा फरक के हो त भन्नुहुन्छ भने थ्योरी भनेको कुनै विषयका सन्दर्भमा कुनै व्यक्ति विशेषको धारणा, त्यसको वाद हो, यो व्यक्ति अनुसार फरक फरक हुनसक्छ, त्यो विभिन्न विषयमा हुनसक्छ। र यहाँनिर प्रिन्सिपल भन्न खोजेको अर्थ ए कुनै कुराको प्रभावकारी कार्य सम्पादनको एउटा मूल आधार रहेछ, मूल्य मान्यता रहेछ, आदर्श रहेछ भनेर हामीले बुझौँ।
यति मात्रै अहिले बुझौँ र क्यानन र प्रिन्सिपल भनेको एउटै हो भन्ने बुझौँ। त्यसैले अहिले नै म तपाईँहरूतिर फर्किन्छु। हामी परीक्षामा सफल हुनु छ। सफल परीक्षाका सिद्धान्तहरू भनेको परीक्षाको तयारीका सिद्धान्तहरू के के हुन सक्छन्? हामीले अहिले यसो परिकल्पना गरौँ त। तपाईँलाई सिद्धान्त जेमा जोडे पनि भयो, शिक्षाका सिद्धान्त, सिकाइका सिद्धान्त तपाईँहरूले दुनियाँ पढ्नुहुन्छ नि, होइन? भोलि सङ्गठनका सिद्धान्त भनिरहेछौँ, व्यवस्थापनका सिद्धान्त भनेका छौँ, उत्प्रेरणाका सिद्धान्त भनेका छौँ, कहाँ कहाँ छैन र, होइन? कतिपय ठाउँमा थ्योरी प्रिन्सिपल दुवै हुन सक्छन्, कुनै ठाउँमा प्रिन्सिपल मात्रै हुन सक्छन् तपाईँले पढ्दाखेरि। त्यसैले विकेन्द्रीकरणकै सिद्धान्त हामीले यस्तो ठाउँ छ कि सिद्धान्त प्रिन्सिपल्स नहुने कुनै पनि ठाउँ छैन, होइन? त्यसैले जस्तै राज्यका सिद्धान्तहरू, हामीले राज्यका निर्देशक सिद्धान्तहरू भनेर तथा नीतिहरू भनेका छौँ। त्यो सिद्धान्त भनेको उद्देश्य हो। उद्देश्य हामीले अनि टाइटल चाहिँ राज्यका निर्देशक सिद्धान्त तथा नीतिहरू भनिएको छ, अनि पछाडि उद्देश्य भनिएको छ। त्यसैले त्यो निर्देशक सिद्धान्तहरूलाई यहाँ मार्गदर्शक हुन्, मार्गदर्शन हुन् भनेका छौँ नि हामीले। त्यसैले सिद्धान्त भनेको त्यो राज्यको पनि सिद्धान्त हुन्छ। जस्तै भन्नुहोस् न एकछिन, लोक कल्याणको सिद्धान्त होला, तपाईँलाई लोकतान्त्रिकरणको सिद्धान्त, समृद्धिको सिद्धान्त, सुशासनको सिद्धान्त, विकेन्द्रीकरणको सिद्धान्त, पारदर्शिता भनेको राज्य प्रणाली कस्तो हुनुपर्छ त, होइन? संविधानवादको सिद्धान्त भन्नु होला त्यहाँ। तपाईँले त्यो अवलम्बन गरेर शासन प्रणाली राम्रो हुन्छ, राज्य प्रणाली राम्रो हुन्छ भने त्यसैलाई भने हो। भनेपछि जे गर्दा राम्रो हुन्छ ती आधारहरूलाई, ती मार्गदर्शनलाई, ती मूल्य मान्यतालाई हामीले क्यानन अथवा प्रिन्सिपल भन्यौँ। अब यो विशेषतः यो इकोनोमिक सेक्टरमा र ट्याक्सेसनको क्षेत्रमा क्यानन भन्ने शब्द प्रयोग हुन्छ यदा कदा, नत्र अन्यत्र प्रिन्सिपल नै युज हुन्छ। त्यहाँ पनि विशेषतः अब यो पनि क्यानन भन्ने शब्द पनि एडम स्मिथले पहिला त्यो क्यानन अफ ट्याक्सेसन भनेर भन्नुभयो। त्यो प्रिन्सिपलको सट्टा त्यो बेला क्यानन शब्द प्रयोग गर्नुभयो र त्यति धेरै क्यानन शब्द प्रयोगमा आउँदैन। त्यो विभिन्न ठाउँमा विभिन्न ढङ्गले पहिला बढी प्रयोग हुन्थ्यो, अहिले चाहिँ प्रिन्सिपल नै शब्द प्रयोग हुन्छ, होइन? अर्थ एउटै हो है। अरू कुनै यो इकान भनौँ त।
सर। सर, मैले चाहिँ सार्वजनिक ऋणसँग सम्बन्धित प्रश्न हजुरलाई जिज्ञासा राखेँ।
त्यो विषय त हामी पढेका छैनौँ।
सार्वजनिक पढेको त छैन सर, म यहाँको पुरानो विद्यार्थी पनि हो। मैले हजुरसँग यसरी समन्वय गर्न पाउँदाखेरि सोध्ने इच्छा गरेँ सर।
त्यसपछि हाम्रो टपिक छँदैछ भोलिको टपिक्स त ठिक छ, तपाईँले भनिहाल्नु छोटकरीमा ल।
सार्वजनिक ऋण व्यवस्थापन नीति चाहिँ मुलुकको मौद्रिक व्यवस्थापनसँग सामञ्जस्यतामा सञ्चालन भएको हुनुपर्छ। के यो भनाइसँग तपाईँ सहमत हुनुहुन्छ? कारणसहित उत्तर दिनुहोस्।
अब तपाईँकै भनाइ के हुन्छ त ल भन्नु त अलिकति।
सार्वजनिक ऋण व्यवस्थापनको नीतिमा चाहिँ अब यो धेरै कुराहरू छ सर, अब सर्टेन पिरियडमा मैले हजुरसँगै लिन्छु।
मैले भन्न खोजेको के हो भने तपाईँलाई सार्वजनिक ऋण के हो भन्ने पार्टमा हामीले पहिला बुझ्नु पर्यो। सार्वजनिक ऋण किन भन्ने कुरा बुझ्नुपर्छ। सार्वजनिक ऋणको परिचालन कसरी भन्ने कुरा बुझ्नेपछि अनि त्यो सबै कसका लागि हो त? सार्वजनिक ऋण भनेको राज्य प्रणालीसँग सम्बन्धित छ। सार्वजनिक ऋण भनेको राज्यको नाममा जनताको नाममा लिने ऋण नै हो एउटा पार्ट। त्यो के का लागि हो भन्दा राज्यको जुन ग्याप छ नि, किन लिने हो त सार्वजनिक ऋण भन्दाखेरि आफ्नो राजस्व क्षमताले पुगेन, अनि नपुगिसकेपछि मुलुक सञ्चालन गर्नका लागि जुन ग्याप छ त्यो ग्यापलाई फुलफिल गर्नका लागि हामीले ऋण लिया हो। सार्वजनिक ऋण त्यो आन्तरिक र वैदेशिक दुवै हुन्छ, होइन, दुइटै हुनसक्छ। त्यसैले सार्वजनिक ऋण भनेको एउटा त मुलुकको उसको दायित्वसँग सम्बन्धित कुरा हुने भयो, अर्को मुलुककै हितसँग सम्बन्धित हुने भयो, र त्यो सञ्चालन गर्ने कुरा के हो भने मुलुकको चालक हो, अन्तिम जिम्मेवारी तथा उत्तरदायित्वकर्ता को हो भन्दा सरकार हो। त्यसैले सरकारले नै त्यसको दायित्व वहन गर्नुपर्ने हुन्छ। त्यसैले त्यहाँ तपाईँलाई भनेको कुरा राज्यका नीतिसँग अथवा शासन प्रणालीको पक्षहरूसँग यो चाहिँ तादात्म्य हुनुपर्छ, यो हुनुपर्छ भनेर जे प्रसङ्ग सोधोस् त्यो हामी डिटेल रूपमा मैले तपाईँलाई किन यति मात्रै सङ्केत गरेको हो भने सार्वजनिक ऋण, त्यसका सिद्धान्तहरू, त्यसको उपयोग अनि त्यस सम्बन्धी हाम्रा कानुनी व्यवस्थाहरू, त्यसका मूल्य मान्यताहरू अथवा आदर्श सिद्धान्त चाहिँ भन्नुहोस्, त्यो पढिसकेपछि त्यसको सारभूत उत्तर त्यसलाई एकदम गरिमामय हिसाबले तपाईँले त्यसको उत्तर दिन सक्नुहुन्छ, बुझ्नुहुन्छ। त्यति गर्दा पनि बुझ्नु भएन भने फेरि हामी छलफल गरौँला है। अहिलेलाई मैले सङ्केत मात्रै तपाईँलाई गरेँ कि यो त्यो सोधिएको जुन प्रश्न छ त्यो सारभूत रूपमा चाहिँ हामीले त्यसलाई समर्थन गरेर लेख्नुपर्ने प्रश्न हो त्यो।
हुन्छ सर। भन्नाले यसले एउटा अरू प्रश्न पनि सोधेको छ सर। जस्तो अहिलेको नवशास्त्रीहरूले चाहिँ अर्थशास्त्रीहरूले चाहिँ सार्वजनिक ऋण चाहिँ रोजगार बढाउनुको एउटा आवश्यक साधन हो र यसको आर्थिक नीतिको एउटा तत्त्व हो, तर यसको बोझ भावी पिँढीमा पनि पर्दछ, यसको पनि एउटा विश्लेषण गर्नुहोस् भनेर चाहिँ त्यसरी यसलाई जोडेको छ क्या।
प्रश्न सोधे हुन्छ स्वाभाविक रूपमा भने राज्यले सार्वजनिक ऋण भनेको मैले अघि नै भने नि एउटा राज्य तथा जनताको त्यो त भार हो, हो कि होइन, दायित्वको रकम हो, तिर्नुपर्ने रकम हो। त्यसैले ऋण कसले लिन्छ? वर्तमान पिँढीले लिने अनि भविष्यको पिँढीलाई त्यसले त्यसको बोझ चाहिँ थोपर्ने त्यो पद्धति हुन्छ। त्यसैले हामीले के बुझ्नुपर्छ भन्दा त्यहाँ ऋणका सिद्धान्तहरू छन् कि तपाईँलाई एउटा भारवहन क्षमताको सिद्धान्त हामीले त्यसलाई हेर्नुपर्ने हुन्छ। जसरी पृथ्वीको भारवहन भनेर भनिरहेको हुन्छ वातावरणमा, तपाईँलाई त्यो भएन भने वातावरण दिगो हुँदैन, वातावरण संरक्षण हुँदैन भनेर भन्छौँ नि, प्रदूषण हुन्छ। त्यस्तै सार्वजनिक ऋणमा पनि यदि भारवहन क्षमताभन्दा बढी भयो भने तपाईँले त्यो चाहिँ मुलुकको हितमा उपयुक्त हुँदैन र भोलि डेप्ट ट्र्याप्ड भन्छ नि, त्यो ऋणको एउटा भुमरीमा पर्ने र मुलुकको अस्तित्व नै खतरामा पर्ने रहन्छ, स्थिति रहन्छ। त्यसैले हामीले सार्वजनिक ऋणको व्यवस्थापन गर्दाखेरि एउटा कुरा त के हो भने तिर्न सक्ने क्षमता र त्यो ऋण लिएर उपयोग गर्न सक्ने क्षमतामा भर पर्छ। यो दुईटा कुरा चाहिँ हामीले ख्याल गरेर मात्रै ऋण लिनुपर्ने हुन्छ। र हो, रोजगारी बढाउनका लागि, हामीले पूर्वाधार विकास गर्नका लागि, गरिबी घटाउनका लागि हामीले ऋण लिने हो। ऋण लिने भनेको अर्थ के हो भने ऋण लिन नपर्ने अवस्थाका लागि ऋण लिने हो। त्यसैले तर त्यो अवस्था हुनका लागि के हुनु पर्यो भन्दा त्यो ऋणको प्रभावकारी व्यवस्थापन हुनु पर्यो, त्यसको मितव्ययी उपयोग हुनु पर्यो, त्यहाँबाट कुनै भ्रष्टाचार तथा चुहावट हुनु भएन। अनि त्यसले आन्तरिक क्षमतालाई, जुन हाम्रो कुशल क्षमतालाई अभिवृद्धि गर्नु पर्यो, त्यसले मुलुकमा लगानी प्रवर्धन गरिदिनु पर्यो, रोजगारी प्रवर्धन गरिदिनु पर्यो, त्यो क्षेत्रमा लगाउनु पर्यो। र यदि ऋण लिएर अनुत्पादक क्षेत्रमा ऋण लिने, अनुत्पादक क्षेत्रमा लगाउने अनि ऋण लिने त्यसलाई त्यसको जुन चालु खर्चमा उपयोग गर्ने, अनुत्पादक खर्च भनेको त चालु खर्च हो नि त, चालु खर्चमा उपयोग गर्ने अनि त्यसबाट दिगोपना, दिगो आम्दानी त हुन सक्दैन। अनि त्यसपछि ऋणको त्यो सामा ब्याज तिर्नु सन्दर्भमा पनि त्यसको अझ झन् मूल्य बढिरहने हुँदाखेरि त हामीले के हुन्छ भने अब ऋणको ब्याज तथा सामा तिर्नलाई नै ऋण लिनुपर्ने स्थिति भइसकेपछि त त्योभन्दा दुर्गतिहरू हुँदैन। त्यसैले हामीले किन ऋण लिने त? ऋण नलिनका लागि ऋण लिने हो। पहिलो अन्तिम उद्देश्य भनेको के हो भन्दा ऋण नलिने अवस्था सिर्जना गर्नका लागि ऋण लिने हो। त्यो भनेको अर्थ के हो भने हाम्रो सामर्थ्य अभिवृद्धि गर्न हो, आन्तरिक क्षमता बढाउनु पर्यो। भनेपछि त्यो कसरी उपयोग गर्नु पर्यो भने मितव्ययी, कुशल र प्रभावकारी ढङ्गले सार्वजनिक ऋणको उपयोग गर्नु पर्यो, प्राथमिकता पूर्ण ढङ्गले उपयोग गर्नु पर्यो, त्यहाँ कुनै किसिमको चुहावट हुन दिनु भएन। अनि त्यसले हाम्रो जुन पूर्वाधार विकास गर्ने, रोजगारी प्रवर्धन गर्ने को एउटा दीर्घकालीन आधारहरू निर्माण गरिनु पर्यो। अनि बल्ल सार्वजनिक ऋण को लिएको सार्थकता झल्किन्छ होइन। अहिले तपाईँहरू यहाँ पढिरहनु भएको छ, पढेको किन हो त भन्दा अर्को पटक पढ्न नपरोस् भनेर पढ्ने हो होइन। हामी त अर्थ त्यो हो नि त। किनभने तपाईँले अहिले जुन हिसाबले यो मेहनत गरिरहनु भएको छ, जुन आफ्नो ग्यापलाई फुलफिल गर्नका लागि, सक्षमता बढाउनका लागि कुन बेला हामीले तपाईँले फेरि पढ्नु पर्दैन, आफ्नो सामर्थ्य यसलाई सदुपयोग गर्नुभयो, यसलाई मूल प्रवाहमा ल्याउनु भयो, अन्य सबै कुरालाई छोडेर यसलाई प्राथमिकतामा राख्नुभयो अनि आफ्नो प्रतिस्पर्धात्मक क्षमता बढाएर अगाडि बढ्नुभयो भने अर्को पटक ऋण लिनु पर्दैन। भन्न खोजेको अर्थ अर्को पटक क्लास आउनु पर्दैन, अर्को पटक आउनु होला अर्को स्वरूपमा होइन, अफिसर भइसकेपछि उपसचिवको स्वरूपमा अथवा अरूको स्वरूपमा आउनु होला।
होइन भने हामीले फेरि सामर्थ्य नबढाउने हो भने त त्यो अनुसार फेरि त्यो निरन्तरता रहिरह्यो भने त त्यसको अर्थहीन हुन्छ। त्यसैले ठ्याक्कै सार्वजनिक ऋण भनेको पनि त्यही हो, त्यो अर्थमा भनिया हो। त्यसैले मैले अघि नै भने नि तपाईँलाई, सुरुमै त्यो सङ्केत मैले प्रश्न बुझेरै भने हो त तपाईँलाई सङ्केत के हो भने यसको अर्थ, उद्देश्य अनि त्यसका सिद्धान्तहरू होइन, अनि त्यसको परिचालन जब बुझ्छौँ अनि हाम्रो अहिलेको विद्यमान व्यवस्था र परिपाटी बुझ्ने बित्तिकै त्यो प्रश्नले के भन्न खोजेको भन्ने सर्वाङ्गीण रूपमा तपाईँले उत्तर गर्न सक्नुहुन्छ है। अब त क्लियर हुनुभयो कि?
हस्, thank you sir.
हस् हस्, Welcome.
धन्यवाद।
ल, अरू भाइ बहिनीहरू, ल कसैको टक्क छ भने, नत्र हामी त्यो सार्वजनिक आय, सार्वजनिक व्यय र सार्वजनिक ऋणको टपिक्समा फेरि त्यसको डिटेल जानकारी त लिइ नै हाल्छौँ। त्यो हामीले पढ्न बाँकी नै छ, बाँकी रहेको कुराहरूलाई अनि चिन्ता भएन। ल तपाईँहरूको
सर, एकछिन, यो राजस्व स्रोतको बाँडफाँड भनेको छ नि सर।
यस्तो हो है, अन्यथा नभन्नु है, मान्नु है तपाईँले। हामीले कुन टपिक्स पढ्दैछौँ भन्ने कुरा ख्याल गरेर तपाईँले प्रश्न त हामीसँग रिलेटेड धेरै छन् हाम्रो कोर्समा नै, मैले यहाँ कोर्स अगाडि राखिनँ तपाईँलाई यो है राजस्व यहाँ देखेँ त्यो तपाईँलाई हामी अहिले हामीले पढेको के हो भने म सिलसिलेवार ढङ्गले फेरि एउटा पढ्दा अर्को पढ्दा तपाईँलाई कन्फ्युजन हुन्छ भनेर सिलसिलेवार मिलाउन खोजेको। हामी हिजो आर्थिक कार्यप्रणाली पढ्यौँ, आज राजस्वको अवधारणा सिद्धान्त पढ्दैछौँ। त्यहाँ अन्तर सरकारी वित्तीय हस्तान्तरण राजस्व बाँडफाँड भनेको 2.5 मा छ। त्यो प्रसङ्ग सन्दर्भ, फेरि सन्दर्भ त्यो सन्दर्भहीन हुँदाखेरि कुरा बुझिँदैन। त्यहाँ राजस्व बाँडफाँड कुन अर्थमा हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ कि अहिले हामी सङ्घीय प्रणालीमा छौँ। सङ्घीय प्रणालीमा भए हुनाले सरकारका काम बाँडिएको छ। पछि हामी त्यो 2.5 मा डिटेल पढौँला। सरकारका काम छन्, त्यो काम गर्नका लागि दाम चाहिन्छ। हेर्नुहोस्, दाम भनेको हाम्रो राजस्व स्रोत हो अथवा अन्य स्रोत हो, विशेषतः राजस्व स्रोत हो। अनि कामको थुप्रो एकातिर, दामको थुप्रो अर्कोतिर भयो। काम धेरै कसले गर्नुपर्छ? स्थानीय तहमा। दाम धेरै कहाँ छ? सङ्घीय तहमा, एउटा पाटो। अनि त्यसो भएपछि त्यो काम र दामको ब्यालेन्स गर्नका लागि के गर्नु पर्यो त भन्दाखेरि बढी हुनेले बढी भएको ठाउँबाट घटी हुने ठाउँमा स्थानान्तरण गर्नु पर्यो, एउटा पाटो। त्यो हो राजस्व बाँडफाँड भनेको। सङ्घले नै सङ्कलन गरेको राजस्व पनि बाँडफाँड हुन्छ एकातर्फ। अर्कोतर्फ बाँडफाँड भन्ने बित्तिकै के हुन्छ भने तपाईँले र मैले कुनै कुरा साझा काम गरिरहेछौँ अनि त्यसबाट कुनै प्रतिफल आयो भने हामी बाँडफाँड गर्छौँ, एउटा पाटो। अनि साझा काम बाँडफाँड गर्दाखेरि तपाईँले कुनै जिम्मेवारी लिनुभयो, मैले कुनै जिम्मेवारी लिएँ भने त्यो जिम्मेवारीबाट के प्रतिफल हुन्छ, यो जिम्मेवारीबाट के प्रतिफल हुन्छ, दुइटैले फेरि पछि बाँडचुँड गरौँला भनेर गऱ्यौँ भने हामी बाँड्छौँ। कुरा त्यो साझा भन्ने बित्तिकै के हुन्छ भने त्यसबाट दुइटैको हक हुन्छ बाँड्नु। जस्तै अब म तपाईँलाई भन्छु, यहाँ अहिले हाम्रो प्रसङ्ग अलिक फरक हुने भयो हुनाले मैले नभने मात्रै हो अगाडि, र त्यो बेला हामी पढ्छौँ भनेर तपाईँलाई कोर्स नै पल्टाएर 2.5 किन देखाएको भने अब यहाँ सङ्घको अधिकारभित्र, प्रदेशको अधिकारभित्र, स्थानीय तहको अधिकारभित्रको राजस्व कहाँ छ? एउटा मात्रै राजस्व छ, प्राकृतिक स्रोत साधन बापतको रोयल्टी होइन। त्यो भित्रका फेरि त्यहाँ तपाईँलाई विद्युत रोयल्टी, खानी रोयल्टी, अरू ती समग्र पाँचवटा रोयल्टी पढ्नु होला त्यहाँभित्रको। त्यो रोयल्टी कसको हो भन्दा तिनै तहको साझा हो। तर त्यो कसले सङ्कलन गर्ने भनियो भन्दा सङ्कलन गर्ने जिम्मेवारी कसलाई दियो? सङ्घलाई दियो। तपाईँलाई त्यो कानुन हामी पढौँला, त्यो शीर्षकमा सङ्घले चाहिँ यसको सङ्कलन गर्छ। सङ्कलन कसको गरेको छ? आफ्नो पनि गरेको छ, प्रदेशको पनि गरेको छ, स्थानीय तहको पनि गरेको छ। अनि त्यो कारणले गर्दा उता अभिभावक पनि हो सङ्घ त। अनि त्यो साझा राजस्व जब एकल ठाउँबाट, एकल बिन्दुबाट, एकल इकाइबाट सङ्कलन हुन्छ भने अनि के हुनु भयो? बाँकी रहेका इकाइलाई वर्गीकरण गर्न बाँड्न पर्यो। अनि त्यसैले सङ्घले प्राकृतिक स्रोत साधन बापतको रोयल्टी जति लिन्छ त्यो 50% आफूले राख्छ, 25% त्यो सातवटा प्रदेशलाई बाँड्छ र 25% चाहिँ 753वटा स्थानीय तहलाई बाँड्छ। त्यो एउटा बाँडफाँड भयो। साझा अधिकारको राजस्व एकल इकाइबाट, एकल बिन्दुबाट सङ्कलन गरिएको अवस्थामा बाँडफाँड गर्ने हो। त्यस्तै अर्को छ, तपाईँलाई सवारी साधन कर प्रदेशको अधिकार पनि हो, स्थानीय तहको अधिकार पनि हो। तर कानुनले जुन अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 छ त्यसले के गरिदियो त्यो राजस्वलाई भन्दा त्यो प्रदेश सवारी यो सवारी साधन करलाई प्रदेशको ले सङ्कलन गर्ने भनेर अधिकार दियो, उसलाई जिम्मेवारी सुम्पियो। राजस्व चाहिँ प्रदेशको पनि हो, स्थानीय तहको पनि हो, अथवा त्यो कर चाहिँ होइन सवारी साधन कर, सवारी साधन कर प्रदेशको पनि हो, स्थानीय तहको पनि हो। तर सङ्कलन कसले गर्यो? प्रदेशले गर्यो। कसको सङ्कलन गर्छ? प्रदेशको आफ्नो आफ्नो तवरको पनि सङ्कलन गर्यो र स्थानीय तहको पनि सङ्कलन गर्यो। भनेपछि उसले जति सङ्कलन गर्छ त्यो सङ्कलन गरेकोबाट फेरि बाँडफाँड गर्छ। अनि कानुनले के भनिदियो भन्दा सङ्कलन गर्नेले हेर है 60% राख, 40% बाँड भनिदियो। अब जुन जुन स्थानीय तह हो त्यसलाई 40% उसले बाँड्छ, त्यो रेसियो नै तोक्दियो उसले। त्यस्तै अब स्थानीय तहमा आउनुहोस्। स्थानीय तह र प्रदेशको अर्को साझा राजस्व के हो त भन्दा तपाईँलाई यो घर जग्गा रजिस्ट्रेसन शुल्क, मनोरञ्जन कर, होइन, विज्ञापन कर, यी राजस्व, यी तिनवटा राजस्व फेरि स्थानीय तह र प्रदेशको साझा राजस्व हो। तर सङ्कलन गर्न कसलाई दियो? अन्तर सरकारी वित्त व्यवस्थापन ऐनले स्थानीय तहलाई दियो। अनि स्थानीय तहले घर जग्गा रजिस्ट्रेसन शुल्क, विज्ञापन कर, मनोरञ्जन कर सङ्कलन गर्छ। अनि त्यो सङ्कलन गर्दाखेरि उसले के गर्यो त भन्दा प्रदेशको भाग पनि सङ्कलन गर्यो, आफ्नो भाग पनि सङ्कलन गर्यो। अनि त्यसैले उसले सङ्कलन गर्नेले कति राख्छ? 60% उसले राख्छ, 40% सम्बन्धित प्रदेशमा आफ्नो प्रदेशमा बुझाउँछ। यही हो। त्यसैले त्यो राजस्व बाँडफाँड भनेर छोटो के होला त्यो भनेर अब यहाँ राजस्वको अवधारणा र सिद्धान्त पढिरहँदाखेरि अब त्यो प्रसङ्गै अर्कोतिर हो। यहाँ ओभरअल सिद्धान्त पढ्यौँ हामी, त्योभन्दा विषयवस्तुभन्दा बाहिर गएनौँ होइन। त्यसैले राजस्व देखेर तपाईँले सोध्नु स्वाभाविकै हो, त्यसको मकसद फरक हो होइन यो। त्यसैले एउटा त साझा राजस्व जब एकल स्थानबाट सङ्कलन हुन्छ, एकल इकाइबाट सङ्कलन हुन्छ भने त्यो साझा राजस्व बाँडफाँड हुनुपर्छ एउटा है। अर्को दोस्रो के हो भने मैले अघि नै भने त्यो वित्तीय सन्तुलन कायम गर्नका लागि जुन हाम्रो अधिकार क्षेत्र छ र हाम्रो कार्य जिम्मेवारी छ, त्यो राजस्वको सक्षमता, खर्चको आवश्यकता भन्छ कि तपाईँहरूले त्यो अनुदान हस्तान्तरण गर्ने बेलामा, राजस्व बाँडफाँड गर्ने बेलामा खर्चको आवश्यकता, राजस्वको सक्षमता, यी दुईटा कुरालाई हेरेर अब जहाँ खर्च राजस्वको क्षमता कम छ, खर्चको आवश्यकता बढी छ भने त्यो रूपमा सन्तुलन कायम गर्न पनि राजस्व बाँडफाँड गरिन्छ। अब त्यो बाँडफाँड गर्दाखेरि तपाईँ त्यसैलाई वित्तीय हस्तान्तरण भनौँ, त्यो अनुदानको माध्यमबाट पनि हुन्छ, सिधै राजस्व बाँडफाँड पनि हुन्छ होइन। यहाँ केही अनुदानबाट त्यो ग्याप फुलफिल गर्ने र केही चाहिँ राजस्व बाँडफाँड गरेर पनि त्यसलाई केही निर्दिष्ट राजस्व, निर्दिष्ट शीर्षकको राजस्व चाहिँ बाँडफाँड गर्ने छ होइन। त्यो पाठ हामी 2.5 मा तपाईँहरूले पढ्दाखेरि पढिन्छ है। त्यसको त्यो विषय प्रसङ्ग मकसद अलि फरक हो। तपाईँले देख्दाखेरि देखेको कुरा एउटा भयो, त्यसलाई पढेर बुझ्दाखेरि सन्दर्भ मिलाउने कुरा अर्को रह्यो है त। अब अरू कुनै भाइ बहिनीहरूको?
सर, यो कर राजस्व बाध्यात्मक हुन्छ, सो बापत सेवा पाइन्छ भन्ने छैन भन्ने कुरालाई अघि अघि सङ्केत गर्न खोज्नु भएको थियो। तर त्यो कर राजस्वबाट प्राप्त हुने रकम पूर्वाधार निर्माण, सार्वजनिक सेवा प्रवाह लगायतका क्षेत्रमा प्रयोग हुन गए अन्ततगत त्यो सार्वजनिक के अरे नागरिक हित भन्ने होइन र?
हो, त्यसैले मैले भनिहालेँ, अब म तपाईँलाई रोकेँ, मैले प्रश्न नै तपाईँलाई बिचमै रोकेँ। मैले त्यसलाई भन्न खोजेको के हो भने त्यसैले दीर्घकालीन रूपमा दायित्व रहन्छ, विनिमय तत्काल विनिमय हुँदैन तात्कालिक यसलाई। त्यसैले के भनिन्छ भने त्यो हामी कर राजस्व र गैर कर राजस्वको सन्दर्भमा अध्ययन गर्दाखेरि कर राजस्वलाई गैर विनिमय राजस्व, नन एक्सचेन्जेबल रेभेन्यू भनेर भन्छौँ र यो गैर कर राजस्वलाई विनिमय राजस्व, एक्सचेन्जेबल रेभेन्यू भनेर भन्छौँ। त्यो भनेको अर्थ के हो भन्दा प्रत्यक्ष रूपमा कर भनेको त्यो राजस्व रकम र सेवाको बिचमा विनिमय हुन्छ र यसमा प्रत्यक्ष त विनिमय हुँदैन करमा। जस्तै म भन्छु, एकछिन म तपाईँलाई भनिरहन्छु कि अहिले कस्तो हुन्छ भने मैले यहाँ तपाईँहरूलाई पढाइरहँदाखेरि मलाई दिपेन्द्रजीले केही पारिश्रमिक दिनुहुन्छ। त्यो पारिश्रमिकको स्रोत तपाईँहरूले दिनुभएको छ दिपेन्द्रजीलाई, होइन? तपाईँहरूले दिपेन्द्रजीलाई सेवा शुल्क बापत तपाईँले तिरिरहनु भएको छ, होइन? तपाईँले सेवा लिनुहुन्छ, शुल्क तिर्नुहुन्छ। त्यहाँ सेवा लिए बापतको शुल्क हो त्यो सेवा शुल्क। अहिले हामीले यहाँनिर बुझौँ, म तपाईँलाई यहाँ जोड्न खोजेको। अहिले त हामी प्राइभेट सेक्टरका हिसाबले तपाईँहरूले कुरा गरिरहन्छौँ। अब यहाँनिर जब दिपेन्द्रजीले मलाई त्यो सेवा शुल्क दिनुहुन्छ नि, त्यो सेवा शुल्क दिँदाखेरि उहाँले कर काटेर दिनुपर्ने हुन्छ। राज्यले मलाई तत्काल केही दिन्छ? केही पनि दिँदैन। यो राज्यसँग विनिमय नै छैन र दिपेन्द्रजीको पनि विनिमय नै छैन त्यहाँ। र के हुन्छ भने 15% कर काटेर मात्रै अहिले मैले 100 रुपियाँ पाएँ भने 85 रुपियाँ मेरो हातमा र 15 रुपियाँ सरकारको हातमा जान्छ। त्यसमा प्रत्यक्ष त विनिमय केही पनि छैन। जस्तै तपाईँले प्रत्यक्ष त विनिमय के भयो भने मैले सेवा दिइरहेको छु, तपाईँले सेवा लिइरहनु भएको छ, अथवा डिटी अहिले इक्यानले सेवा दिइरहेछ, तपाईँ हाम्रो बिचमा सेवाको र शुल्कको बिचमा विनिमय भएको छ। तर राज्यले त प्रत्यक्ष रूपमा अहिले तपाईँ हामीलाई केही दिएको छ अथवा मलाई केही दिन्छ? दिँदैन। तर मैले सेवा तपाईँलाई दिइरहेको छु, तर राज्यले 15% लिइरहेछ कि, बुझ्नु भन्दैन? सरकारले 15% लिइरहेछ। यसलाई हामीले के भन्यौँ भने गैर विनिमय राजस्व भनेर भन्यौँ करलाई, त्यो अर्थमा भनिएको। जस्तै तपाईँलाई भन्सारमा एकछिन भन्नुहोस्, तपाईँले कुनै मालवस्तु आयात गर्दै हुनुहुन्छ, त्यो तपाईँलाई केही दिन्छ भन्सारले? कुनै यो लिए बापत यो लियो भन्ने बा केही भन्दैन, त्यहाँ ढाँट तेर्साएर बसेको हुन्छ। उसले तिरेको तपाईँले चाहिँ 100 रुपियाँ तिरेर ल्याएकोलाई एकछिन मान्नुहोस्, तपाईँलाई 50 लाख तिरेर कुनै गाडी ल्याइरहनु भएको छ भने त्यहाँ भन्सार नै 150% छ। तपाईँलाई अब त्यो 50 लाखको 75 लाख भन्सार रुपियाँ भन्सार नतिरेसम्म तपाईँको गाडी चाहिँ उसले केही तपाईँलाई दिँदैन। यदि तपाईँले त्यो नाकाभन्दा बाहिर ल्याउनु भयो भने त्यो सरकारले जफत गरिदिन्छ। भनेपछि त्यहाँ के बुझ्नुहोस् भने सरकारले त्यति ढाँट खोलिदिएको नै सेवा दिएको हो त? होइन, त्यसमा त विनिमय केही पनि हुँदैन। त्यसैले गैर विनिमय राजस्व त्यहाँ भन्सार अर्थ त्यो हो। त्यसैले मैले अब तपाईँलाई उदाहरण दिन खोजेको अर्को के हो भने, जस्तै तपाईँले सजिलो हिसाबले बुझ्नुहोस् न, तपाईँले टेलिफोन उपयोग गर्नुहुन्छ, शुल्क तिर्नुहुन्छ, सञ्चार महसुल तिर्नुहुन्छ, विनिमय भएन त्यहाँ। तपाईँले खानेपानीको धारा जोडिरहनु भएको छ, पानी लिइरहनु भएको छ, अनि तपाईँले पानी खाए बापत, पानी पिए बापत त्यहाँ शुल्क तिर्नुहुन्छ, सेवा लिनुभयो, दिनुभयो, राज्यलाई कर तिर्नु भएको छ। अनि त्यसपछि विद्युत तपाईँले बालिरहनु भएको छ, विद्युत शुल्क तिर्नुहुन्छ, विद्युतको सेवा लिनुहुन्छ। त्यो स्वाभाविक रूपमा सेवा र जुन राजस्व छ त्यसको बिचमा विनिमय भयो। प्रत्यक्ष रूपमा तपाईँले देखिरहनु भएको छ, लेनदेन भइरहेछ, तर प्रत्यक्ष रूपमा लेनदेन नभइकन पनि तिर्न पर्ने भन्न खोजेको हो क्या। त्यसैले गैर विनिमय राजस्वको रूपमा यसलाई लिन्छौँ भन्न खोजेको अर्थ त्यो हो। बुझ्नु भएन र? अर्थ त्यो हो। त्यसैले गैर कर राजस्व ती सेवा शुल्क हुन्, प्रत्यक्ष रूपमा चाहिँ विनिमय हुन्छ त्यहाँ, सेवा र राजस्वको रकमको बिचमा, शुल्कको बिचमा विनिमय हुन्छ। त्यसैले त्यसलाई सेवा सहितका शुल्क भनिन्छ। सेवा यी चाहिँ सेवा रहितका शुल्क भए भनेर त्यो बाध्यात्मक रूपमा यो अनिवार्य हुन्छ। त्यसैले कर चाहिँ कुनै पनि अवस्थामा कर चाहिँ तिर्नु बाध्यात्मक हुन्छ, त्यहाँ कुनै स्वेच्छा हुँदैन। जस्तै अहिले सेवा लिने नलिने अथवा सेवा लिए बापत मात्रै तिर्ने हो, त्यो चाहिँ बाध्यात्मक भएन, होइन, स्वैच्छिक भयो। र यो चाहिँ त्यो प्रचलित कानुन बमोजिम अनिवार्य रूपमा। जस्तै एकछिन मानौँ, म अर्को पनि उदाहरण दिन्छु। तपाईँको सम्पत्ति तपाईँले आर्जन गर्नुभएको छ, मानौ तपाईँसँग घर जग्गा छ, त्यो घर जग्गा बापत सरकारले केही दिएको छ तपाईँलाई? केही पनि छैन, र तपाईँले भूमि कर तिरिरहनुहुन्छ। भनेपछि प्रत्यक्ष रूपमा हुँदैन हो, अप्रत्यक्ष रूपमा र दीर्घकालमा तात्कालिक रूपमा र प्रत्यक्ष रूपमा विनिमय हुँदैन। दीर्घकालमा त्यो रकम उपयोग गरेर राज्यले फेरि सेवा सुविधा दिन्छ भन्ने हो। सेवा सुविधा पनि तपाईँलाई प्रत्यक्ष रूपमा तपाईँलाई नहुन पनि सक्छ, किनभने रिसोर्स बाँड्दाखेरि वितरण पुनर्वितरणको सिद्धान्त अनुसार हुनेसँग लिएर नहुनेलाई दिन्छ, त्यो हुनेले नपाउन पनि सक्छ, त्यो पनि बुझिरहनुहोस्। अर्थ त्यो हो। त्यसैले त्यो गैर विनिमय राजस्व हो है। अब चाहिँ बुझ्नुभयो?
धन्यवाद सर।
ल ल, मोटामोटी हामीले अब तपाईँहरूका केही जिज्ञासा छैनन् भने फेरि अर्को टपिक्समा हामीले हाम्रो जुन टपिक्स छ नि, तपाईँले अहिले यो धारणा राखिरहनु भएको ठिक छ, यसको कहाँ कहाँ छ तपाईँले हेरिरहँदाखेरि भन्दाखेरि त हामी यति धेरै छ कि 2.4 मा पढ्नु छ, 2.3 मा पढ्नु छ, 2.5 मा पढ्नु छ, यो सबै यो टपिक्स नै त्यही हो नि, राजस्व प्रशासन हो नि पढ्ने टपिक्स नै, यो विषय नै राजस्व प्रशासन छ कि 7वटा टपिक्स। त्यो बजेट अलि पृथक ढङ्गले देखिए पनि त्यही बजेटको माध्यमबाट फेरि त्यही राजस्व परिचालन हुन्छ। त्यसैले हामी राजस्व प्रशासनमा यति धेरै टपिक छ अनि बल्ल कन्सेप्ट तपाईँको ए कर भने यो, गैर कर भने यो, राजस्व अधिकारी यो रहेछ, राजस्व बाँडफाँड यो रहेछ, राजस्व प्रणाली यो रहेछ, अनि अन्तर सरकारी अहिले सङ्घीय प्रणालीमा अन्तर सरकारी वित्तीय व्यवस्थापन भनेको यो रहेछ, त्यसलाई नै वित्तीय सङ्घीयता भन्छ, फेरि त्यसलाई अर्को भाषामा वित्तीय सङ्घीयता भनेको यो रहेछ भनेर डिटेल बुझेपछि अनि बल्ल तपाईँको एउटा कन्सेप्ट पनि क्लियर हुन्छ, होराइजन बढ्छ। त्यही हो, यही गरौँ। के छ अब आजलाई यतिमै टुङ्ग्यौँ है त। केही छ तपाईँहरूको अझै बाँकी छ भने पनि म तपाईँहरूसँग सहभागी हुन्छु, नत्र हामीले कर्मागत ढङ्गले यो सार्वजनिक आय, सार्वजनिक व्यय र सार्वजनिक ऋणको माध्यमबाट बाँकी कुरा बुझेपछि फेरि अरू थप कुरा बुझेपछि क्लियर हुँदै जान्छ है। त्यही गरौँ त भाइ बहिनीहरू। ल अब कुनै एउटा आफूले अभ्यास गर्नुहुन्छ परीक्षाका लागि भने तपाईँले भोलि कसैले सेयर पनि गर्न सक्नुहुन्छ।
सर।
एउटा प्रश्न नोट गर्नुहोस् त तपाईँहरूले, कहिलेकाहीँ त्यो ठिकै होला, तपाईँले लेख्नुहोस् है। राजस्वको अवधारणा उल्लेख गर्दै, राजस्वको अवधारणा उल्लेख गर्दै आर्थिक कार्यप्रणाली र राजस्व प्रणाली, आर्थिक कार्यप्रणाली र राजस्व प्रणाली बीच के कस्ता समानता र के कस्ता पाउनुहुन्छ, चर्चा गर्नुहोस्। 4 + 3 + 3 बराबर 10। प्रश्न क्लियर भयो नि भाइ बहिनीहरूलाई? सरल पनि होइन, जटिल पनि होइन है। अब दुईटै ठाउँमा पढिसकेपछि अब हिजो समानता र भिन्नता त यहाँ छुट्टै पढेका छौँ, त्यहाँ छुट्टै पढेका छौँ, समानता र भिन्नता त पढेको थिएन भन्नु होला फेरि। त्यसैले त्यो रिलेट गरेर आउँछ प्रश्न, यस्तै प्रश्न आउँछ। मैले फेरि भन्दैन न सर भन्नुभयो फेरि प्रकाशजीले, भनेको राजस्वको अवधारणा उल्लेख गर्नुहोस् अथवा उल्लेख गर्दै, राजस्वको अवधारणा उल्लेख गर्दै आर्थिक कार्यप्रणाली र राजस्व प्रणालीको बिचमा के कस्ता समानता र के कस्ता भिन्नता छन् चर्चा गर्नुहोस् भनेको तपाईँले तिनवटा कुरा जान्नु पर्यो। एउटा राजस्वको अवधारणा के हो, एउटा राजस्वको अवधारणा के हो होइन, दोस्रो के हो आर्थिक कार्यप्रणाली हिजो पढ्यौँ, आज राजस्व प्रणाली पढ्यौँ, यिनका बिचमा के समानता छ र यिनका बिचमा के भिन्नता छ। 18 मिनटमा तपाईँले यो गर्ने प्रश्न भयो। 4 + 3 + 3 यस्तै किसिमको प्रश्न। अब तपाईँले झट्ट हेर्दाखेरि त आर्थिक कार्यप्रणालीको त सोझो प्रश्न हुन्थ्यो, राजस्व प्रणालीको अवधारणाको सोझो प्रश्न हुन्थ्यो। प्रश्न सोझो छ यो, तर पढिया हुँदैन, त्यो तपाईँलाई कोर्समा किताबमा लेख्या पनि हुँदैन, सबै कुरा आइसकेको छ। अब तर प्रस्तुत गर्नलाई प्रश्न यस्तो आयो भने कसरी गर्नुहुन्छ गर्नुहोला। हामी कुनै एकजना भाइ बहिनीहरूको सुनेर अनि त्यसपछि म फिडब्याक दिउँला र अगाडि बढाउँला अर्को क्लासमा है त। भाइ बहिनीहरू अरू केही छ? इक्यानबाट कुनै साथीहरूको केही भनाइ छ कि कसले हामी?
ठिक छ सर, मैले सुनिरहेको छु, म आफै जोइन छु सर। हवस् सर, thank you sir.
Sir.
ल हुन्छ, हस् हस्, शुभरात्रि।
साथीभाइहरूलाई अभ्यास गराउँदै पढाउँ, एक दुईवटा क्लास बढी गरेर केही हुँदैन सर। साथीहरूकै अगाडि भन्दछु, मलाई त्यसमा केही आवश्यक सन्तुष्टि एकदम एक राम्रो हो भन्ने मलाई चाहिँ पुगोस्। म साथीहरूको खुसी त्यही चाहन्छु। साथीहरू पनि सरलाई बिचबिचमा चाहिँ नबुझेका कुराहरू टिपोट गर्दै सोध्नु होला। हामी बरु तिनवटा चारवटा क्लास थप गर्छौँ। तपाईँहरूले चाहिँ एकदम आफू चाहिँ फुलफिल्ली हुनु पऱ्यो। रिसोर्स पर्सनलाई व्यवस्थापन गर्ने जिम्मेवारी दिपेन्द्र सरको भयो। तपाईँहरूलाई खुसी दिल्याएँ। तपाईँहरूलाई मसँग विगतमा पढाएकादेखि लिएर केही थप क्वेसन एन्सर छन् कलेक्सन गरेको 50वटा जति रहेछन्, म तपाईँहरूलाई त्यो रिफरेन्सको लागि पठाइदिन्छु। तपाईँहरूले त्यसलाई रिफरेन्स एन्सर रूपमा मानेर पढ्नु पनि होला यो खण्डबाट। त्यति कुरा जानकारी छु। सरलाई पनि सपोर्ट हुन्छ, विद्यार्थीलाई पनि सपोर्ट हुन्छ। सरले पढाएको विद्यार्थी यो खण्डमा चाहिँ अब्बल बनुन्। म सरलाई पनि नमस्कार भन्छु, शुभरात्रि। साथीहरू पनि एकदम अब्बल तयारी गर्नु होला।
ल हस् हस्, शुभरात्रि, नमस्कार।